नमस्कार, हामी निजो पोडकास्टको दोस्रो श्रृङ्खलामा आज यो पोडकास्ट गर्न गइरहेका छौँ। निश्चय पनि पहिलो श्रृङ्खलाबाट हामीले धेरैभन्दा धेरै एकदमै राम्रा सकारात्मक सुझावहरू पाएका छौँ। त्यसले हामीलाई अझै उत्साहित पनि बनाएको छ र यो पोडकास्टलाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामी आवश्यक गृह कार्य पनि गरिरहेका छौँ। यो दोस्रो श्रृङ्खलामा रोल्पा नगरपालिकाका पूर्व मेयर, हामी संस्थापक पनि भन्न सक्छौँ, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थामा पनि क्रियाशील हुनुहुन्छ। आज उहाँसँग हामी एकदमै इन्ट्रेस्टिङ पोडकास्ट गर्दैछौँ। मलाई लाग्छ यो आज धेरै रहस्यहरू पनि हामी खोल्ने कोसिस गर्नेछौँ। एकदमै इन्फर्मल हिसाबले हाम्रो आज कुरा हुनेछ र आजको यो पोडकास्टको अतिथि पूर्ण केसीज्यूलाई म यो पोडकास्टमा स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
अब मैले छोटोमा भूमिकामा पनि भने, तपाईँ धेरै एकदम बहुआयामिक व्यक्तित्व हामीले पाउँछौँ। कस्तो लाग्छ, जस्तो अब रोल्पा नगरपालिकाको पूर्व मेयर पनि हुनुभयो, साहित्यिक हिसाबले, गीत सङ्गीतको हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले एकदम एक्टिभ हुनुहुन्छ। रोल्पाको जङकोटमा जन्मिनुभयो। जङकोटको कुन गाउँ?
जङकोटको भुलुम्बास भन्ने एउटा गाउँ छ।
एकदम विकट।
सानो विकट गाउँ, सानो गाउँ छ।
अब त्यहाँ जन्मिनुभयो, त्यसपछि मलाई लाग्छ निम्न परिवार अथवा मध्यम परिवारमा जन्मिनुभयो। अब पढाइ लेखाइदेखि ओभरअल बाल्यकाल त अलिकति दुःखमय नै भयो कि जस्तो लाग्छ, अलिकति बाल्यकालको सन्दर्भमा।
अब यो तपाईँले भन्नुभयो जस्तो अब मेरो समग्र जुन जीवन छ अलि उतार चढावहरू जस्तोमा बित्यो। अब एउटा उसमा विकट गाउँमा चाहिँ जन्मिएर अब विभिन्न ठाउँहरू हुँदै अब म चाहिँ सदरमुकाम लिबाङमा केही समय आफ्नो जीवन बिताएँ र त्यसको धेरै समय चाहिँ फेरि जनयुद्धमै बिताइयो। अब झन्डै 16 वर्षसम्म जन्मिने, हुर्किने र पढ्ने एउटा समय भयो। त्यसपछि पूर्णकालीन कार्यकर्ता भएर चाहिँ अब हिँडियो। त्यसैले अब यो अलि सङ्घर्षपूर्ण जस्तै छ। अब यो सुरुमा जन्मिँदाखेरिको अवस्था चाहिँ अलिकति फरक थियो, पछाडि फेरि अलि फरक भयो र अब अहिले चाहिँ अलि फरक जस्तै छ।
बाल्यकालमा त्यस्तो सम्झना लायक केही छ, जस्तो जो कुरा आफूले अब विविध हिसाबले हामीले सम्झन सक्छौँ, अब दुःखको कुरा, सुख, कुनै उच्छृङ्खल कुराहरू पनि हुनसक्छ जो काम गर्ने क्रममा आफ्नो जीवनमा कहीँ न कहीँ नोटिस भइराखेको हुन्छ। केही छ सम्झना लायक कुरा?
नै, यस्तो छ, यो मेरो फेरि एउटा चक्र जस्तो छ। म चाहिँ एक ठाउँ जन्मेँ, बसाइको हिसाबले सानै उमेरमा पनि तपाईँको दाङ हुँदै त्यसपछि आएर रोल्पाको पनि सुलीचौर हुँदै लिबाङ हुँदै यस्तो घुम्दाखेरि अब धेरै त्यस्ता क्षणहरू चाहिँ छन्। अब सानोमा दुःखको पनि छ, अब अलि रमाइला चाख लाग्दा पनि छन्, त्यो त छन्।
रमाइलो।
तर अब के कुरा भन्ने भन्ने हुन्छ यहाँ फेरि।
चाख लाग्ने कुरा केही छ त्यस्तो जो इन्ट्रेस्टिङ, एकदम रमाइलो?
होइन, हामी अब एउटा ग्रुप चाहिँ हाम्रो त्यो सानोमा एउटा टिम चाहिँ थियो। त्यो टिम त उटपट्याङवाला टिमै हो। अब स्वभावगत हिसाबले चाहिँ मेरो त्यस्तो नदेखिए पनि म फेरि त्यो टिममा संलग्न छु।
छैन।
अनि हामी चाहिँ अब यो तिजको नाचो हेर्न जाने, त्यसपछि आएर स्कुलहरू छोडेर जाने, यस्तो छ। अब सानोमा चाहिँ एउटा अलि कस्तो हुन त अब त्यो अलि यो उटपट्याङवाला भनेपछि रमाइलो पनि होला भन्ने होला, तर अब सानोमा एउटा घटना के छ भने हामी चाहिँ विद्यार्थी सङ्गठनमा काम गर्ने, एउटा सिज मितेरी अभियान भन्ने चाहिँ माडीचौरमा त्यहाँ यो रुकुमको टिम चाहिँ आएको थियो, एउटा कलाकार टिम आएको थियो। त्यो बेला हामी यहाँबाट चाहिँ गएको थियौँ। एकजना साथी चाहिँ पौडी खेल्दा खेल्दै डुब्नु भएको थियो कि।
ए, माडीचौरमा?
थामबहादुर सुनार भन्ने धेरै अग्लो साथी, उहाँलाई चाहिँ अब कस्तो लाग्यो भने त्यो त्यहाँ गहिरो छ भन्ने लागेन, अनि उहाँ त्यहाँ डुब्नु भएको थियो। अनि त्यहाँ चाहिँ सबै मिलेर उहाँलाई फेरि निकालेको थियौँ।
ए।
अब त्यो चाहिँ अलिक सम्झना लागेको जस्तो।
एकदमै सानो उमेरमै खास गरी राजनीतिक प्रभाव नै बढी भयो। अब स्कुल पढ्दा पढ्दै सङ्गठनमा जोडिनु भयो कि अब राजनीतिक जीवन कसरी सुरु भयो?
यस्तो थियो, के अरे बहुदलीय व्यवस्था घोषणा चाहिँ हुने बेलामा मलाई अलि अलि मात्रै चाहिँ याद छ। त्यो बहुदलीय व्यवस्था घोषणा भयो, घोषणा भइसकेपछि त्यहाँ पार्टीहरूकोमा अब कसैले कङ्ग्रेस, कसैले कम्युनिस्ट पार्टी, अब त्यस बेला अरू पनि थाहा हुन्थेन, कम्युनिस्ट भन्थे, काङ्ग्रेस भन्थे, अनि राप्रपा भन्ने चाहिँ चलन थियो।
त्यो बेलामा अब कम्युनिस्ट पार्टीले अब गरिब दुखीहरूको अनि सबभन्दा तल्ला वर्गहरूको, भुइँतहका मान्छेहरूको यिनीहरूले राम्रो गर्छन् रे, सेवा गर्छन् रे भन्ने एउटा प्रभाव चाहिँ सुरुमा पर्यो। त्यसपछि विद्यार्थी सङ्गठनमा त हामी उमेरको हिसाबले झन्डै झन्डै 12-13 वर्षदेखि नै हामीले त्यहाँ कमिटीहरू बनाउने, जस्तो नेवि सङ्घले आफ्नो बनाउँथ्यो, त्यसपछि यो अखिल पाँचौँ छैटौँ भन्ने हुन्थ्यो, त्यसले चाहिँ आफ्नो सङ्गठन बनाउँथ्यो। हामीले चाहिँ त्यो 12-13 वर्षदेखि नै हामी चाहिँ विद्यार्थी सङ्गठनमा बस्न थाल्यौँ।
त्यसपछि बिस्तारै राजनीतिक जीवन अलि परिपक्व हुँदै पनि गयो। पूर्णकालीन हिसाबले नै माओवादी पार्टीको एउटा कार्यकर्ताको रूपमा हिँड्नुभयो। कसरी जस्तो पहिलोचोटि पूर्णकालीन हुँदाखेरि घर परिवारको प्रतिक्रिया अथवा आमा बुवाको त्यो सम्झनालाई अहिले कसरी स्मरण गर्नुहुन्छ?
अब यस्तो कस्तो भयो भने विद्यार्थी सङ्गठनमा चाहिँ हामी 12-13 वर्षदेखि नै चाहिँ बस्यो होइन। त्यसपछि सदरमुकामको यो त्यस बेला YCL भनेर एउटा कमिटी थियो, हामीले चुस्त टिम थियो। अहिले सब करिब करिब हामी सबै पूर्णकालीन भयौँ। त्यो कमिटीमा एकजना साथी मात्रै पूर्णकालीन हुनु भएन, हामी सबै चाहिँ पूर्णकालीन चाहिँ भइयो। त्यहाँ हामीले काम गर्दाखेरि सदरमुकाममा काम गर्दाखेरि यही टिमले चाहिँ काम गरिरहेछ भन्ने उनीहरूले शङ्का गर्ने अथवा उनीहरूको सूचनाको आधारमा त्यो थाहा पाए। अब अलिक प्रेसर जस्तो पनि भयो हामीलाई। अनि हामी चाहिँ 16 वर्षमै पूर्णकालीन भएको म।
ए।
एसएलसी दियो, त्यस बेला एसएलसी हाम्रो अन्तिम एसएलसी जस्तो लाग्छ, पछि एसई भयो कि हो।
होइन, अलि पछि नै, अलि पछि नै।
अलि पछि हो। ए, त्यतिखेर चाहिँ उसमा दिन चैतमा चाहिँ हुन्थ्यो, अलि पछाडि अरू महिनामा भयो।
हो।
चैतमा एसएलसी दिइसकेपछि वैशाख जेठ महिनामै चाहिँ म सहित हामी 3 जनाको टिम लिबाङ सदरमुकामबाट भयो।
पूर्णकालीन हुँदाखेरि जस्तो कसरी जानुभयो, कहाँ जानुभयो, कसको सम्पर्कमा जानुभयो? यो नयाँ, अब तपाईँ हामी त अब एउटा ब्याकग्राउन्डबाट आएको हिसाबले लगभग थाहा हुन्छ, नयाँ मान्छेलाई पूर्णकालीन भनेको के हो अनि कहाँ जान्छन् भन्ने एउटा चासो हुन्छ नि।
पूर्णकालीन यस्तो भयो, हामी पार्टी सम्पर्कमा त छँदै थियौँ, तर हाम्रो के भयो भनेपछि मेरो चाहिँ खास गरेर यो विद्यार्थी साथीहरू पश्चिमको बढी जो सम्पर्कमा हुनुहुन्थ्यो साथीहरू, उहाँहरू चाहिँ पश्चिमको। हामी म फेरि चाहिँ कस्तो भयो भने यो ठाउँको हिसाबले पूर्वमा पूर्णकालीन हुनुपर्ने हो।
तर तपाईँ धेरै त फेरि पूर्वै खट्नुभयो।
पूर्वमा कोही पनि चाहिँ अब चिनजानी भएका साथीहरू भएनन्। अब पूर्णकालीन हुन थाल्यो। पूर्णकालीन चाहिँ हुने बेलामा त अब थाहा नै नदिएर, घरमा चाहिँ कसैलाई पनि थाहा नदिएर चाहिँ हाम्रो टिम निस्कियो।
ए।
एउटा ग्रुपलाई चाहिँ थाहा थियो, जुन YCL भन्ने थियो, त्यो टिमले बिदाई गरेर बजारमै औपचारिक रूपले बिदाई गरेर हामीलाई पठाएको हो। जुन घरबाट हामी बिदाई भयो, अब त्यो घरको चाहिँ आमा बुवाहरू रुनु भएको थियो। अब त्यहाँ मैले बहिनीहरूलाई पनि बोलाएको थियौँ हामीले। बहिनीहरूलाई चाहिँ बोलाइसकेपछि पूर्णकालीन चाहिँ भइयो।
ए।
पूर्णकालीन हामी 3 जना चाहिँ भएको थियौँ। 3 जना चाहिँ पूर्णकालीन हुँदाखेरि अब सुरुमा अलिकति पार्टीले परीक्षणमा राख्थ्यो नि त, सदरमुकामबाट यिनीहरू किन निस्कियो होलान्, यिनीहरूले चाहिँ अब साँच्चै पार्टीको लागि अथवा जनताको लागि देशको लागि हो कि अरू चाहिँ जस्तो त्यसलाई के भन्छ अनुसन्धानको लागि अथवा कसैले पठाएको हो कि परिचालित मान्छे हो कि भन्ने चाहिँ भयो।
हो। अरू स्वार्थ छ। परिचालित मान्छे हो।
केही समय चाहिँ हामी परीक्षणकाल जस्तोमा पनि भइयो। त्यसैले पूर्वतिर चाहिँ हामीले चिनेको पश्चिम, तर जहाँ हामीले कसैलाई पनि चिनेका थिएनौँ त्यो बेलामा चाहिँ हामी पूर्वतिर चाहिँ पूर्णकालीन भएर त्यहाँका साथीहरूसँग हिँड्यो सुरुमा।
ए। पूर्णकालीन भएपछि अब जस्तो आमा बुवा परिवारलाई त त्यसपछि थाहा भयो होला नि, उहाँहरूको प्रतिक्रिया अथवा तपाईँले केही भन्नुभयो उहाँहरूले?
त्यसपछि थाहा हो। अनि त्यस बेला यस्तो हो, हामी चाहिँ कमिटीलाई सबैलाई थाहा थियो, हामी 3 जना पूर्णकालीन भएर गइयो। गइसकेपछि खबर त पठायौँ हामीले, विभिन्न ठाउँहरूबाट खबर पठाउने, पछि भेटघाट गर्ने। अब यहाँ रमाइलो कुरा के छ भने सदरमुकाम चाहिँ लिबाङ जनाधारको हिसाबले पहिलेदेखि हाम्रो राम्रो हो।
ए।
हामी पूर्णकालीन भएर पनि धेरै टाढा बसेनौँ, यहीँ नै अब 10 दिन 15 दिनसम्म एउटै घरमा चाहिँ अब अहिले भन्दा ठिकै हुन्छ क्षितिजको, त्यसपछि नवीनजीहरूको घरमै आएर चाहिँ हामी बस्थ्यौँ, बजारमा पनि बसिन्थ्यो, भित्रै कुरा हुन्थ्यो।
त्यो त सदरमुकामभित्रै कुरा।
हामी प्रहरीहरू चाहिँ उसमा मुनि आउने, आँगनमा आउने, हामी चाहिँ माथि बस्ने, त्यस्तो चाहिँ हुन्थ्यो। त्यो भएर सम्पर्कको हिसाबले अब धेरै समयसम्म चाहिँ सम्पर्कविहीन जस्तो भइएन, तर बाहिर एउटा भयो केही समयसम्म अलि अलमल जस्तो भयो, यिनीहरू कहाँ गए भन्ने।
अब लिबाङमा पूर्णकालीन भएर लिबाङमै लुकीछिपी काम गर्दाखेरि के हुन्थ्यो त्यस्तो जसले तपाईँहरूलाई बच्नको लागि, सुरक्षित रहनको लागि काम गर्थ्यो? जस्तो अब आफ्नो एउटा लिङ्क, एउटा साथीभाइहरू नभइकन त बस्न गाह्रो हुन्थ्यो।
घरमै यत्तिकै ऱ्यान्डमली बस्नलाई त गाह्रो हुन्थ्यो नि त। जस्तो प्रहरीभित्र, आर्मीभित्र, अनुसन्धानभित्र वा अरू पार्टीभित्र तपाईँहरूको लिङ्क राम्रो भएरै हो कि त्यस्तो इन्फर्मेसन केही आउँथ्यो?
यस्तो थियो के अरे, हामीले सदरमुकाममै रहेर पूर्णकालीन नहुँदै हाम्रो सङ्गठनको एउटा जालो जस्तो पनि थियो। हामीले अब अहिले प्रकाश गिरी भन्ने हुनुहुन्छ, उहाँ विद्यार्थी सङ्गठनमा काम गर्नुहुन्थ्यो यो इरिबाङको। उहाँ मार्फत हामी सम्पर्कमा थियौँ। माडीचौरका केही साथीहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, जस्तो सम्वादजीहरू हुनुहुन्थ्यो होइन, सबैतिर थियो। अनि सदरमुकाममा जस्तो शिक्षक पेसामा लागेका साथीहरू, त्यसपछि व्यापारीहरू, अनि कर्मचारीहरू, त्यसपछि प्रहरीमा पनि केही साथीहरू, सेनामा केही साथीहरू चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। हामी सङ्गठन जस्तो पनि बनाउँथ्यौँ। अर्को कुरा चाहिँ उहाँहरू र हाम्रो सम्पर्क नियमित हुँदाखेरि उहाँहरूबाट केही सूचनाहरू चाहिँ प्राप्त हुन्थ्यो, यसरी खोजिरहेको छ, यहाँ चाहिँ ऊ हुनसक्छ भन्ने कुरा। र अर्को कुरा फेरि जस्तो निस्किन थाल्यो भने, बाहिर अपरेसनमा जान थाल्यो भने पनि हामीलाई केही सूचना प्राप्त हुन्थ्यो, जसले गर्दा हामी ढुक्कसँग बस्थ्यौँ।
कहिलेकाहीँ जङ्गलमा ओडारमा पनि सुत्नुपर्ने अवस्था भयो होला।
होइन, त्यो त भयो, त्यो त हाम्रो पछिल्लो समयमा त अब अलि पछिल्लो समयमा भयो, जस्तो हामी पूर्णकालीन भइयो, त्यस पछाडि हाम्रो मोहितजीहरूको एउटा टिम, उहाँले फेरि अर्को पटक एसएलसी दिनुभयो, उहाँ चाहिँ हुनुभयो। त्यसको केही समयपछि फेरि हाम्रै वाइसिएल टिममा जस्तो नवीनजीहरू, क्षितिजजीहरू, उहाँहरू चाहिँ पछाडि फेरि उहाँहरू पूर्णकालीन हुनुभयो। अब त्यो चक्र हुँदै जाँदाखेरि पछि त अब जो जो सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरू त पूर्णकालीन हुँदै जानुभयो।
सबै हिँड्यो।
त्यो अवस्थामा हामी पछाडि फेरि अलिकति उनीहरूको दमन पनि अलिक बढी फराकिलो हुँदै गयो। ओडारमा बस्ने, त्यस्तै गरेर हामी जङ्गलमा सुत्ने, अब त्यो त छँदैछ।
त्यस्तो जङ्गलमा बस्दा सुत्दा केही त्यस्तो सम्झना लायक घटना छ, जस्तो त्यति बेलाको पुलिस आर्मीले एकदमै नजिक जम्काभेट भएको वा त्यस्तो छोप्न लागेको, त्यस्तो एकदम नजिक नजिकबाट बच्नु परेको त्यस्तो उदाहरण?
त्यो त छ। अब हामी अब सदरमुकामको वरपर नै बढी चाहिँ चलखेल गर्ने अथवा हाम्रो जिम्मेवारी यहाँ परे हुनाले
तपाईँहरूको विषयमा पनि त सरकारी पक्षलाई थाहा थियो होला।
हामी सबै सूचना उनीहरू कहाँ चाहिँ आउने, उनीहरूको पनि हामी कहाँ आउने हुन्थ्यो होइन।
हो।
अब त्यतिखेर सडकको अवस्था थिएन, तर हामी चाहिँ प्रहरीको जुन जिम्मेवारी थियो जनयुद्ध दबाउने, त्यो अवस्थासम्म हामी यहीँ थियौँ। अब यतिसम्म कि हामी चाहिँ यहीँ सदरमुकामदेखि नजिकै मेबाङ, बामरुक, धारपानी अनि गुरुङ गाउँ यस्तो ठाउँमा हामी यति लापरवाही थियो कि हामी चाहिँ उनै खेल्थ्यौँ कि यो भैलो खेल्ने, तिहारमा भैलो खेल्ने, त्यो टिमसँग जाने त्यस्तो हुन्थ्यो।
ए।
एकपटक चाहिँ के भयो भने हामी भैलो एक हप्ता जति भएको थियो हामी खेल्दै विभिन्न चक्रमा खेल्दै गएको, गुरुङ गाउँमा चाहिँ गएर बसेका थियौँ। गुरुङ गाउँमा चाहिँ हाम्रो सूचना उनीहरूलाई पर्याप्त मात्रामा सूचना पाइसकेपछि 3-4तिरबाट चाहिँ घेराबन्दी चाहिँ भएको रहेछ।
ए।
अब हामी एउटा चाहिँ जङ्गलबाट आयो, जहाँ हामी भाग्थ्यौँ त्यो भाग्ने ठाउँतिरबाट नै एउटा टिम आयो। एउटा टिम हामी जहाँ भागेर अर्को ठाउँ जान सक्थ्यौँ बाइगाउँतिरको जङ्गल, त्यो ठाउँमा पनि आयो। एउटा तलतिरबाट दुईवटा टिम चाहिँ आयो। आइसकेपछि सबभन्दा सुरुमा चाहिँ माथितिरको टिम आएर चाहिँ हामी कपर्दी खेलिरहेको थियौँ। अब भैलो खेलेको एक हप्ता जति भएको थियो। हामी चाहिँ सबै त्यहाँको गाउँले जनताहरू, त्यस्तै गरेर हामीहरू सबै कपर्दी अब हाफ प्यान्ट लाएर, कोही चाहिँ अब उसमा भेस्ट पनि छराएर कपर्दीहरू खेलिरहेको थियौँ। त्यतिखेर एउटा घटना चाहिँ इन्ट्रेस्टिङ के छ भने मैले भर्खरै चारजनालाई कपर्दीमा मारेको थिएँ कि चारजनालाई मारेको थिएँ। एकजना साथीले चाहिँ त्यो प्रहरीले हामीलाई छोप्नै आएर रहेछ, उसले यो जनता हुन् कि अनि त्यसपछि यिनीहरू चाहिँ कार्यकर्ता हुन् भन्ने कुरा नै उनीहरूले छुट्याउन सकेनन्।
ए।
छुट्याउन नसकेपछि उनीहरूले घेराबन्दी गरेर हामीलाई समाउन चाहिँ आउन थालेको रहेछन्। एकजनाले प्रहरी प्रहरी भनेर सूचना गर्नुभयो। माथि हेरेको त नजिकै हामीलाई छोप्न आउन थाल्यो।
ए।
हामी सबै चाहिँ भागेर कति 12-15 जना थियौँ, जनता त आफ्नो घरमा जानुभयो। त्यतिखेर चाहिँ गोली त हानेन, तर 12-15 जना हामी चाहिँ भाग्यौँ। भागेर कोही पेडी खोलातिर गइयो, कोही अब तित्रीकोटतिर गइयो, कोही चाहिँ बाइगाउँतिर गइयो, कोही अलि अन्त पनि जानुभएछ। अनि भयो के भनेपछि म र नेपाली सेनाबाट त्यतिखेर विद्रोह गरेर आउनुभएको थियो रमेश थापा भन्ने, हामी 2-3 जना चाहिँ बाइगाउँतिर गएर भाग्दै थियौँ। त्यहाँ गएर एक ठाउँमा अड्डिएको थियौँ, त्यहाँबाट पनि आइरहेको रहेछ, त्यो कुरा हामीलाई थाहा भएन।
ए। ए।
अनि हामी गफ चाहिँ गरिरहेको थियौँ, माथिबाट गोली हान्यो। रमेश थापा र मेरो दुईवटा खुट्टाको बिचमा चाहिँ गोली लाग्यो भुइँमा होइन। अब त्यसपछि त अब कहाँ जाने, जाने ठाउँ नै भएन। अनि भागेर अलि तलतिर चाहिँ गइरहेको थियौँ। म चाहिँ घङ्गारुको रुखमा पाइन्टमा झुन्डेको छु कि त्यहाँ होइन, पाइन्टमा झुन्डेर अरू सबै साथीहरू हिँड्नुभयो, झुन्डी कुखुरा जस्तो झुन्डिसकेपछि अड्क्यो।
ए। हाम फाल्नुभयो, पाइन्ट अड्क्यो।
अनि तलपट्टि हेर्छु, साथीहरू भागिरहनु भएको छ, माथि प्रहरीले मलाई छोप्न आएको छ होइन, म चाहिँ कुखुरा जस्तो झुन्डिएको छु कि त्यो पाइन्टमा। त्यसपछि एकछिन हाँसो लाग्यो, अब यति यति रहेछ, अब चाहिँ यसले समात्दो रहेछ अथवा मार्छ यसले भन्ने भइसक्यो भयो। अलि पछि सोच्दाखेरि होइन, यो कोसिस त गर्नु पऱ्यो भनेर फेरि पाइन्ट झिकेर म भागेर अलिक तल गएर बस्यो।
पाइन्ट खोल्नुभयो?
पाइन्ट नै यो डौडो निकालेर फुस्काएर।
ए, निकाल्नुभयो, फुस्काउनु भयो।
त्यो चाहिँ अलि इन्ट्रेस्टिङ छ। अहिले पनि त्यो धेरै अप्ठ्यारो अवस्था आयो भने पनि हाँसिने रहेछ कि, किनभने अब विकल्पै केही छैन, तल साथीहरू भागिरहेछन्, माथि छोप्न आएको छ, आफू कुखुरा जस्तो झुन्डेछ होइन, त्यस्तो चाहिँ अवस्था भएको थियो। र पछिल्लो चरणमा अब हामी चाहिँ यता काम गर्दै जाँदा पूर्व, खास गरेर म रोल्पाको पूर्वी भाग नै मेरो अब जिन्दगीको बढी जस्तो हिस्सा, जनयुद्धको सम्पूर्ण हिस्सा भनौँ न। अब पश्चिम क्षेत्रतिर चाहिँ बैठकहरूमा, भेलाहरूमा, प्रशिक्षणहरूमा अरू अन्य काममा चाहिँ गइन्थ्यो, तर सबै चाहिँ पूर्वतिर म खटेँ। अब त्यहाँ पूर्वतिर खट्दाखेरि जटिलताहरू त भए, जस्तो अपरेसनहरू, सैनिक अपरेसनहरूको कुरा भयो। यो गजुलमा चाहिँ सुरुको चोटि भिडन्त हुँदाखेरि त्यहाँ 3 वर्षको बच्चालाई त्यतिखेरको शाही सेनाले आगोमा हालेर चाहिँ मारेको थियो कि जिउँदै। अब त्यो कुराहरू त्यति धेरै बाहिर आएनन्।
गजुलमा?
गजुलमा, गजुलको चाहिँ मनगा भन्ने ठाउँमा। हामी त्यहाँ खट्दा खट्दै फेरि पछाडि तपाईँको यो पाटे गुम्चाल हत्याकाण्ड भयो। पाटे गुम्चालको हत्याकाण्डपछि त्यहाँको अवस्था निकै जर्जर जस्तो थियो। त्यो बेलामा मलाई त्यहाँको सेक्रेटरी बनाएर चाहिँ पठाइयो। हामीले कस्तो अवस्था बेहोर्नु पर्यो भने यताको डाँडामा पनि सेना छ, यताको डाँडा पनि सेना छ, अनि त्यो लुङ्ग्री खोलाको वरपर हिँड्ने, जङ्गलमा पार्टी कमिटीको बैठक नै हामी जङ्गलमा बस्नुपर्ने, त्यस्तो चाहिँ अवस्थामा हामी अब त्यहाँ काम गऱ्यौँ। त्यहाँ काम गर्दा गर्दै फेरि चाहिँ लिस्ने घटना हो। लिस्ने घटनाबाट फेरि मलाई चाहिँ त्यहाँ चाहिँ जिम्मेवारी दिएर पठाइयो पुनर्निर्माणको।
फेरि लिस्ने क्षेत्रमै जानु।
लिस्ने, त्यहाँ पनि फेरि अस्तव्यस्त अवस्था थियो। त्यहाँ पनि अब सङ्गठनको काम गर्यो। समग्रमा रोल्पाको पूर्वी क्षेत्रमा चाहिँ काम गर्दाखेरि त्यहाँको जनताहरू, पार्टीका कार्यकर्ताहरू, शहीद परिवारहरू, घाइते अपाङ्गहरू सबैको चाहिँ माया पाइयो।
जनयुद्धकै सन्दर्भ त्यही वरिपरि हुँदाखेरि पनि एउटा साहित्यिक लेखन, साहित्यिक मन तपाईँको थियो भन्ने यो जुन कविताहरू पछि प्रकाशित कृतिको रूपमा आयो, गीतहरू आयो, त्यसले पनि देखाउँछ। जनयुद्धकै बेला लेख्नुपर्छ भन्ने कसरी आयो दिमागमा, अथवा कति बेला लेख्नुहुन्थ्यो, कति बेला सङ्गठन गर्नुहुन्थ्यो, युद्धको बेला कतिको सिर्जनाहरू गर्नुभयो?
खास गरेर म जनयुद्धमा लाग्नको लागि साहित्यले नै प्रेरित गरे हो। एउटा त परिस्थिति पनि अगाडि भने मैले होइन, अब जिल्लाको समग्र अवस्था, राजनैतिक अवस्थाले गर्दाखेरि पनि प्रेरित गर्यो। दोस्रो कुरा विद्यार्थी सङ्गठनमा हुँदाखेरि हामीले साहित्यिक कृतिहरूको बारेमा धेरै पढ्यौँ। जस्तो पूर्णकालीन नहुँदै कृष्ण सेनको जनादेश लगायतका पत्रिकाहरूमा कविताहरू, संस्मरणहरू, विभिन्न व्यक्तिहरूको संस्मरणहरू चाहिँ पढ्यो। र अब अझ चाहिँ यो केही उपन्यासहरू जस्तो युवाहरूको गीत भन्ने एउटा चिनिया उपन्यास थियो, अनि यो एउटा उसको भियतनामको एउटा चाहिँ अर्को एउटा उपन्यास थियो। यस्तो उपन्यासहरूले चाहिँ जनयुद्धमा लाग्नलाई प्रेरित गर्यो हामीलाई। त्यो प्रेरित गर्दाखेरि अझ महत्त्वपूर्ण कुरा त के छ भने जनयुद्धमा लागिसकेपछि सबै चिज गुमाउनुपर्छ, सकभर त्यही हामी चाहिँ फर्केर आउँदैनौँ भन्ने थियो कि त्यो बेलामा। यो न्युयेन वान त्राय भन्ने छ यो भियतनामी चाहिँ जनयुद्धको कथा, त्यसमा त कसरी चाहिँ यातना हुन्छ, कसरी चाहिँ अब प्रतिक्रियावादीहरूले यातना दिन्छन् र कसरी चाहिँ मर्दासम्म पनि अब पार्टीले आफ्नो, व्यक्तिले आफ्नो निष्ठा पार्टीको लागि चाहिँ गुमाउँदैन भन्ने कुराको त्यहाँ एउटा राम्रो ऊ छ कि त्यहाँ यातना दिएको, त्यसपछि आएर त्यहाँ अन्तिममा चाहिँ छोड तैँले आत्मसमर्पण गर, तँलाई चाहिँ हामी बचाउँछौँ भनेको कुरा र अन्तिममा नमानेर चाहिँ मरेको कुरा, त्यस्तो कुराहरू हामीले विद्यार्थी सङ्गठनमा काम गर्दा चाहिँ पढ्थ्यौँ। अनि युवाहरूको गीत भन्ने पनि एउटा ठुलो उपन्यास, निकै विशाल उपन्यास छ त्यो, अनि आमा उपन्यास, यस्तो कुराले जनयुद्ध त्यही भएर साहित्यबाटै प्रेरित भएर चाहिँ जनयुद्धमा लाग्यो हुनाले लेख्नको लागि मन लाग्ने तर धेरै कुराहरू लेख्न नसकिने त्यस्तो चाहिँ अवस्था थियो। किनभने लेख्नको लागि त्यो विधागत दक्षता पनि चाहिँ नहुने, तर भावनाहरू त उर्लेर आउँथ्यो। अब हामी जनयुद्धमा जाँदाखेरि पनि अनि जनयुद्धको प्रक्रियामा रहँदाखेरि पनि र त्यही बिचमा मैले कविताहरू लेखेँ। खास गरेर एउटा त जनयुद्धकै पृष्ठभूमिमा लेखिएको कविता सङ्ग्रह हो त्यो। पछि 63 को सुरुमा चाहिँ यो आन्दोलन ताका चाहिँ प्रकाशन भएको थियो, 63मा प्रकाशन भएको थियो। त्यो सबै चाहिँ जनयुद्धमा लेखिएका कविताहरू थियो अनि गीतहरू पनि त्यतिखेर चाहिँ लेखिएको थियो।
तपाईँ जनयुद्धकै समयमा, जनयुद्ध भनेपछि एउटा विद्रोह, क्रान्ति भन्ने बित्तिकै अलिकति कठोर, अलिक क्रूर भन्ने टाइपको दिमागमा आउँछ नि। तर पनि अब तपाईँ त एउटा एकदमै कोमल मन भएको व्यक्तिको रूपमा पनि त देखियो नि त, एउटा पक्ष त्यो पनि आयो। के कुराले प्रेरित गर्थ्यो अथवा कस्तो बेलामा लेखौँ लेखौँ लाग्थ्यो वा लेख्नुहुन्थ्यो? त्यो सन्दर्भ त जनयुद्ध मात्र नभएर पछिसम्म पनि लेखिराख्नु भएको छ अहिलेसम्म पनि। के कुराले तपाईँले ट्याक्क दिमागमा छोयो, त्यस्तो टच गर्यो भने लेख्नुहुन्छ?
एउटा यो व्यक्तिगत स्वभाव छ नि, व्यक्तिगत स्वभाव र दृष्टिकोण, यो दुईटा मेरो अलिक अन्तर्विरोधी जस्तो लाग्छ कि मलाई। म यसो हेर्छु होइन, त्यो मैले लेखिएका कुराहरू त मेरो वास्तविक चरित्रभन्दा अलिक एन्टी, अलिक फरक जस्तो लाग्छ मलाई। जस्तो मैले लेख्दाखेरि अलिक कडा कडा जस्तो पनि लेख्ने, कहीँ गाली पनि गर्ने, तर स्वभाव यसो हेऱ्यो भने, स्वभाव मन हेऱ्यो भने म फेरि अलि चाहिँ
तर स्वभाव एकदम सफ्ट छ, एकदम सरल, एकदम सफ्ट टाइपको।
सफ्ट टाइपको, अलि भावनात्मक जस्तो पनि। अब मलाई चाहिँ सानसानो कुराहरूले खास गरेर यो विभिन्न वियोगान्त कथाहरूले चाहिँ छुने अथवा निराशाहरूले, अलि दुःखहरूले, अनि त्यसपछि आएर विभिन्न किसिमका अप्ठ्याराहरूले चाहिँ अलिक बढी छुन्छ। तर लेख्दाखेरि फेरि मेरो के हुन्छ भने अगाडि बढ्ने, संसार जित्ने, अनि समाजको लागि केही गर्ने अथवा चाहिँ यो गलत प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्ने यस्तो खालको चाहिँ देखिन्छ। अब यस्तो बेलामा मलाई छुने त मैले अगाडि भने अलिक बढी वियोगान्त चाहिँ र यो भावनात्मक कुराहरूले अलिक बढी नै छुन्छ। तर अरू लेख्ने कुरामा त अब ठ्याक्कै छोएको बेलामा म कोठामा बसेर त लेख्न सक्दैन। म तपाईँले अगाडि चाहिँ भनेको प्रश्नमा म हिँडिरहेको बेलामा, जस्तो खास गरेर अझ एक्लै हिँड्ने हुन्छ नि त, अब कार्यक्षेत्रमा खट्दाखेरि एउटा गाउँबाट अर्को गाउँमा, एउटा कामबाट अर्को काममा, एउटा मोर्चाबाट अर्को मोर्चामा जाँदाखेरि त्यो बाटोमा लेखिएको त्यो जुन क्लिक हुन्छ त्यो कुरा चाहिँ मैले एकछिन बसेर डायरीमा टिप्छु, त्यसलाई पछि गएर पूर्ण गराउँछु।
अहिले पनि त्यस्तो छ जो अब हिँड्दा हिँड्दै यात्राको क्रममा दिमागमा एकदम चिन्तन गरिराखेको बेला आउँछ, त्यो कुरा मोबाइलमा रेकर्ड गरेको वा त्यो मोबाइलको त्यो नोटप्याडहरूमा लेखेको त्यस्तो छ केही?
छ नि, यो जस्तो अहिले अवार्डेड भयो यो के अरे धरतीको छानो, यो सर्वोत्कृष्ट शब्द उसमा पनि भयो र अहिले पछि सङ्गीतमा पनि चाहिँ अहिलेको प्रगतिशील लेखक सङ्घले अवार्ड गर्यो।
धरतीको छानो सङ्गीतमा हो।
त्यो चाहिँ कहाँ छ स्वर्ग भन्ने, यो दुईवटा हिँड्दा हिँड्दीको, एउटा मुस्ताङ यात्राको क्रममा हो यो धरतीको छानो, अब हिमालहरूको त्यो दृश्य हेरेर त्यो चाहिँ गीतको रचना भयो।
ए
कहाँ छ स्वर्ग भन्ने चाहिँ म यो कार्यक्षेत्रमा मेयर हुँदा नै यो जुन कार्यक्षेत्रमा म हिँडेँ नगरपालिकाभरि, अहिले जिल्लाभरि अनि अथवा देशको पनि विभिन्न ठाउँहरूमा चाहिँ जाँदाखेरि केही कुराहरूले छोयो, त्यस्तो अवस्थामा चाहिँ यसो मोबाइलमा अलिकति टाइप गरेर नोटमा त्यसलाई पुरा गर्ने।
अब तपाईँ शान्ति प्रक्रियामा आएसँगै तपाईँलाई एउटा आरोप पनि लाग्यो, यो कतिसम्म भन्न मिल्छ, हामी त शान्ति प्रक्रियामा आएर पनि धेरै अगाडि बढिसकेका भएर यो भन्दा फरक पनि नपर्ला। अब तपाईँले खास गरी व्यक्तिगत हिसाबले तपाईँले नै आर्मीको हतियार चोरेको भन्ने तपाईँलाई आरोप लाग्यो, यस विषयमा तपाईँको बुझाइ के हो, सत्य के हो? आम रूपमा अहिले पनि अलिअलि शङ्का छ कि, त्यो हिसाबले यसलाई कसरी सम्झिनुहुन्छ, यसको घटनाको प्रकृति के हो?
अब यो एकदम ऊ छ, इन्ट्रेस्टिङ छ यो विषय। अब यो खास गरेर यो राजनैतिक रूपले देशलाई फेरि चाहिँ युद्धमा चाहिँ फर्काउने नियतसँग पनि यिनी कुराहरू जोडिएको थियो यो घटनाक्रम। तर तैपनि अब बाहिर यसो हेर्दाखेरि अब चाहिँ त्यो एउटा M16 हतियार यहाँको ब्यारेकबाट हरायो, M16 हतियार। त्यो M16 हतियार चाहिँ यिनीहरूले लिएर गए भनेर हामी दुईजनालाई चाहिँ आरोपित गरिरहेको थियौँ। र त्यो एक प्रकारले भन्यो भने एउटा राम्रो चलचित्र, त्यो हलिउडहरूमा देख्न पाइन्छ त्यस्तो, त्यो चलचित्र जस्तै एउटा कथा स्क्रिप्ट लेखिएको थियो त्योमा।
हो, हलिउड।
त्यहाँ चाहिँ अब यिनीहरूले हतियार लिएको अनि त्यसपछि आएर दिए भन्ने पात्रहरू पनि तयार पारिएको, यति गते यति बजे यो अवस्थामा चाहिँ हतियार बोकेर गएको भन्ने एउटा स्क्रिप्ट तयार पारिएको थियो। तर त्यो खास घटना के थियो भनेपछि माओवादी शान्ति प्रक्रियामा आएको थियो, हाम्रा जनमुक्ति सेनाहरू क्यान्टोनमेन्टमा थिए, पार्टी यो 64-65तिर हो, अनि हाम्रो पार्टी चाहिँ अन्तरिम सरकारमा गएको थियो।
कति सालको कुरो हो? 64 65?
कृष्णबहादुर महराको नेतृत्वमा उहाँले सूचना तथा सञ्चार मन्त्रालय चाहिँ लिनुभएको थियो। उहाँको नेतृत्वमा चाहिँ पार्टी सरकारमा गएको थियो। त्यहाँ एउटा ग्रुपलाई के थियो, राजावादी शक्तिहरू त्यस बेलासम्म त क्रियाशील नै थिए नि, उनीहरूले शाही सेना नामै चाहिँ राम्रोसँग चेन्ज भइसकेको थिएन। शाही सेनाको रूपमा चाहिँ उनीहरूलाई त्यस बेला त्यो चलेको थियो। त्यतिखेर चाहिँ सकभर त्यो घटना त्यहाँ यही ठाउँबाट भाँड्ने हो कि, अब ब्रेक गर्ने हो कि शान्ति प्रक्रियालाई, र हामीलाई पुनः चाहिँ फेरि अब द्वन्द्वमा फर्काउने हो कि भन्ने चाहिँ मनोविज्ञानसँग अथवा त्यो योजनासँग जोडिएको जस्तो देखिन्छ। त्यतिखेर चाहिँ महरा सर सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा गएको थियो। उहाँ आउने कार्यक्रम थियो, गते चाहिँ मलाई ठ्याक्कै थाहा भएन, अर्को दिन आउने योजना थियो।
अर्को दिन रोल्पा आउने।
हामी त्यो त्यस बेलाको टावरहरू चाहिँ रोल्पामा पहिलोपटक साड्डोबाटोको टावरको सर्वेमा हामी गएको थियौँ कि पार्टीका मान्छेहरू र टेलिकमका मान्छेहरू केही चाहिँ साड्डोबाटोमा गएको थियौँ। त्यतिखेर टावर चाहिँ बनिसकेको थिएन। उहाँ आएपछि त्यो टावर चाहिँ त्यसलाई स्वीकृत गर्ने कुरा थियो होइन। त्यहाँ के रहेछ भने उहाँको महरा सरको फुपू फुवाजु घर माथि शिवालय मन्दिरमा त्यहाँ चाहिँ उहाँलाई त्यो M16 हतियार चाहिँ हरायो भनेर निकालेर नजिकैबाट हान्ने योजना बनाइएको त्यहाँ पाइयो। पछि त्यहाँ कतैबाट पोल खुल्यो त्यो। खास गरेर त्यो वारिपट्टिको घरमा चाहिँ त्यो हतियार राख्ने, त्यहाँ केही चाहिँ ऊहरूलाई मान्छेहरूलाई, यहीँको मान्छेहरूलाई त्यहाँ हान्न लगाउने भन्ने भयो, तर उनीहरूले हान्न सकेनन् त्यो।
त्यो हतियार खासमा कसले निकालेको, त्यसमा तपाईँहरूको केही थाहा थियो पहिला यस्तो केही हुँदैछ भन्ने?
त्यो हतियार त्यस्तो त हामीलाई थाहा हुने कुरा भएन। त्यो त हामीलाई नै मार्ने अथवा हाम्रो पार्टीलाई नै, हाम्रो पार्टीको राजनीति नै सिद्धाउने गरेर बनाइएको योजना त हामीलाई थाहा दिने कुरा भएन।
खासमा त त्यो योजनामा त तपाईँले M16 हतियार निकालेको, तपाईँले नै प्रहार गरेको भन्न देखाउनलाई हो कि?
त्यो पनि होइन, सुरुमा त्यो होइन।
ए
सुरुमा के हो भनेपछि त्यो हतियार निक्ल्यो, उनीहरूले जब हान्ने योजना थियो त्यस बेलासम्म अरग थियो, हतियार ब्यारे हरायो भन्ने चाहिँ एउटा ऊ तयार भयो, स्क्रिप्ट तयार भयो। त्यो खास मान्छेलाई, आर्मीको खास मान्छेलाई थाहा भयो, मेन कमान्डरलाई थाहा भयो, तर त्यहाँ मेजरहरूलाई पनि थाहा भएन। मेजरहरू पनि पछि पेल्ले नि त त्यहाँ। कसै त्यहाँ त्यो भित्रको एउटा कुनै मान्छेलाई निकालेर त्यो हतियार निकालियो, हान्ने जिम्मा यहीँको मान्छे अरू कसैलाई दिइयो, तर उनीहरूले हान्न सकेनन्। अब त्यो अलि टाढा, थोरै टाढा पनि थियो, नहानिसकेपछि हतियार त निक्लिसक्यो।
निस्किसक्यो।
अब यो यसको व्यवस्थापन त कसरी हुने, अब के देखाउने, उनीहरूलाई चाहिँ अप्ठ्यारो भयो होला। अनि अन्तिममा फेरि के तयार पार्यो भने म र गङ्गा सुनारलाई चाहिँ यो हतियार दिइयो भनेर तयार पारे। त्यो पनि कसरी गराइयो भने दियो भनेर अब तिनीहरूले चाहिँ केही मान्छेहरूलाई समाते, अनि धेरै कुटे, कुटेर उनीहरूलाई त बोकेर ल्याइएको थियो नि त समातेर।
निकाल्ने मान्छेहरूले तपाईँहरूलाई दिएको भनेर। ए,
अनि यो हतियार चाहिँ यति गते 9-10 बजीतिर हामीले घट्टमा तपाईँ र उसलाई दियाम भनेर चाहिँ उनीहरूले एउटा भन्न लगाए हामीलाई। र
तिनी यातना सहित त्यस्तो बोल्ने मान्छे सिभिल मान्छे कि आर्मीकै मान्छे?
तिनीहरू आर्मीका तर भगौडाहरू रहेछन्, यहीँका त भगौडाहरू।
ए ए
अनि उनीहरूलाई चाहिँ प्रयोग त्यो हान्ने जिम्मा पनि उनीहरूलाई दिए जस्तो देखिन्छ होइन। अनि उनीहरूले के भने भनेपछि त्यो म जिप्रोगामा गएको थिएँ, जिप्रोगामा गल्ती त थिएन हाम्रो, हामीले लगाए पनि होइन, मैले जनयुद्ध बेला त हतियार चलाइन भनौँ भनेपछि सङ्गठनमै काम गरेँ नि त मैले।
काम गर्नु।
अनि त्यो M16 ल्याएर मलाई हुने पनि केही थिएन। त्यहाँबाट माथि एक ठाउँमा भेट भयौँ, तपाईँलाई चाहिँ तिमीहरूलाई म उसको महरा सर सञ्चार मन्त्री हुनुहुन्छ, उहाँको गाडीको ड्राइभर बनाइदिन्छु, यो हतियार लिएर आऊ भन्नुभयो तपाईँले। अनि हामीले लिएर आएर त्यहाँ बुझायौँ भनेर एउटा चाहिँ ऊ गरायो क्या, तिनीहरू स्क्रिप्ट तयार पारे।
स्क्रिप्ट बनायो।
अनि बयान मैले त्यो केटाहरू पनि चिन्दैन, अनि तिनीहरू त ऊ थियो नि त, हामी जनयुद्धमा आयौँ, तिनीहरू भर्खरका केटाहरू थिए, उनीहरूले मलाई चिनेको तर मैले त फेरि चिन्दैन थिएँ।
तपाईँलाई त केही थाहै छैन? ए
अनि उनीहरूले त्यस्तो नाटक गरेर हामीलाई आरोपित गरे। यति धेरै पेचिलो बन्यो कि त्यो आर्मीको मेजरलाई पनि थप अनुसन्धानमा पारे उनीहरूले नै।
मेजरलाई पनि थाहा थिएन।
थाहा थिएन नि त, उनीहरूले चाहिँ हराएको थाहा भयो, खोज भनेर जिम्मा पनि दिए, एउटा टिम खोज्ने पनि लाग्यो। उनीहरूको मेरो बिचमा झगडा भनाभन, लिए हतियार पनि भने उनीहरूले, मैले कहाँबाट ल्याएर दिने म पनि भने।
बिचरा तिनीहरूलाई त एकदम जे कुरा आदेश गर्यो त्यही हिसाबले एकदम लागे, तर रियालिटी त्यो थिएन।
त्यो थिएन। उनी एउटा मान्छेलाई निकालेर दिए। मेन चाहिँ अहिले त ऊ हुनुहुन्छ, उहाँ चाहिँ अब रिटायर्ड पनि भइसक्नुभयो, एकजना चाहिँ यहाँको कर्नेल हुनुहुन्थ्यो। अनि त्यो ल्याइसकेपछि त्यो हतियार त अब हरायो, अनि हामीलाई दियौँ भन्ने चाहिँ भयो। अन्तिममा त त्यो कुरा थिएन। अब हाम्रो पार्टीले पनि अब यो होइन भनेर प्रेस विज्ञप्ति जारी गर्न थाल्यो। अन्तिममा त्यो प्रेस पत्र विज्ञप्ति जारी गर्ने, पत्रकार सम्मेलन गर्ने कार्यक्रम पनि स्थगित भयो। यस्तो तबाह तबाह भयो कि बजारमा हामीसँग कोही पनि मान्छे चाहिँ नजिक आउन चाहन्न थिए यिनीहरू।
पार्टीलाई पनि साँच्चै अलिअलि त शङ्का भयो होला, गरी पो हाल्यो कि।
होइन, यस्तो भयो भने त त्यो के भएछ भने त्यो एकजना त्यो जुन मेजर हो उनको आफन्त मान्छे सँग पार्टी हेडक्वार्टरसँग कुरा रहेछ, कता कताबाट चाहिँ पुऱ्याइदिए, यो हतियार करेन्टले नै लगेको छ, त्यो हतियार चाहिँ बुझाइदिनु पर्यो भनेर फेरि त्यो अध्यक्ष प्रचण्ड कहाँ गएछन्।
ए प्रचण्ड कहाँ?
प्रचण्डले चाहिँ फेरि यता चाहिँ हाम्रो पार्टी जिल्ला इन्चार्जलाई त्यो हतियार अहिले हामीलाई के काम छ, जति पनि छ त्यो उसमा क्यान्टोनमेन्टमा भनेर त्यहाँ भन्यो। अनि महरा सरलाई पनि भनेछन्,
भनेपछि त हेडक्वार्टरलाई पनि शङ्का भयो।
पार्टी हेडक्वार्टरलाई पनि यिनीहरूले लगेका छन् भन्ने शङ्का भयो, गराइयो त्यस्तो। अनि यतापट्टिबाट त्यो भयो। तर खासमा चाहिँ त्यो महरा सरमाथि आक्रमण गरेर सकभर उहाँलाई मार्ने, अनि सरकारको नेतृत्व गरेको मान्छे नै मऱ्यो भने त ऊ हुन्छ नि त, के अरे अब शान्ति प्रक्रिया भङ्ग हुन्छ भन्ने एउटा थियो।
भङ्ग हुन्छ,
त्यो पछि कहाँसम्म पुग्यो भने स्याउलीबाङ चौकी कब्जासम्म पुग्यो।
कब्जा
त्यही हतियारले चाहिँ हाम्रा साथीहरू मारे। फेरि उनीहरूकै ग्रुपले गाममा दुईजना मारे नि त, यो चुनाव अगाडि, संविधान सभाको चुनाव अगाडि दुईजना हाम्रा कमरेडहरूलाई मारे।
गाममा। त्यो मार्ने त कुनै नामको एउटा समूह
त्यो तिनीहरूले समूह जे भए पनि तर मान्छेहरू उनीहरू प्रायोजित नै थिए।
प्रायोजित भयो।
पछि त्यो हतियार चाहिँ स्याउलीबाङ चौकी कब्जा गरेर फर्किराख्ने बेलामा भेटिसकेपछि बल्ल पर्दा खुल्यो।
भेटियो।
त्यतिखेरसम्म खासमा मलाई जुन बेलामा उनीहरूले बुझायो भनेको थियो, मैले एउटा कुरा मात्रै चाहिँ गोप्य राखेको थिएँ, त्यो के भने म त्यो बेलामा यहाँ थिएन। जुन उनीहरूले मिति समय एउटा कथा नाटक बनाएको थिए, त्यो बेलामा चाहिँ म रोल्पामा थिएन।
ए ए
पछि स्याउलीबाङको चौकी कब्जा भएपछि यहाँको पुलिस टिम गएर त्यो हतियार कब्जा गरेर यहाँ ल्याएर चौकीले जिल्ला प्रहरी कार्यालयमा राखिसकेपछि बल्ल फेरि प्रचण्डले पनि अरूले पनि अब त्यो झन्डै कर्नेलको पनि जागिर गऱ्यो भन्ने सुन्ने थियो।
हेलिकप्टरसँग विश्वास।
त्यस्तो एउटा ठुलो विरोध, जस्तै एउटा हतियार निकालेर त्यसले चाहिँ मारेर त्यसलाई शान्ति प्रक्रिया भङ्ग गर्ने एउटा, त्यो नभएपछि फेरि त्यही हामीलाई नै आरोपित गरेर चाहिँ अब जेलमा राख्ने,
त्यहाँबाट निकालिसकेपछि सेउलीबाङ कसरी पुग्यो त? जस्तो यहाँ बिचमा अलिअलि सुनिन्थ्यो, पाइलाहरू पनि देखियो, कहाँ कहाँ के के भयो भन्ने पनि अलिअलि सुनिन्थ्यो।
त्यो उनीहरूकै नियन्त्रणमा थियो नि त। होइन, उनीहरूकै नियन्त्रणमा र सम्पर्कमा थियो। त्योमा चाहिँ त्यो जुन यो शान्ति प्रक्रिया भाँड्ने ग्रुप छ पछिसम्म पनि
त्यो त्यति बेला उनीहरूको नियन्त्रणमा भइरहेकै बेलामा नियन्त्रण बाहिर गएर हो त्यो चौकी कब्जा गर्ने अवस्थामा पुगेको कि चौकी कब्जा गर्नु पनि उनीहरूकै प्लान हो?
संरक्षण त्यो पनि अलिअलि जोड्या छ भन्ने देखिन्छ। अब अहिले त एउटा टिमलाई आर्मीलाई जिम्मा के गरेर त भएन, आर्मीको पनि एउटा टिम चाहिँ पेलियो त्यहाँ, उनीहरूलाई स्पष्टीकरण सोध्ने, अब त्यसपछि आएर अर्को ठाउँमा सरुवा गर्ने, त्यो पनि भएको थियो नि त।
नत्र त त्यो आर्मीको हो। त्यति बेलाको मेजर।
त्यो मेजरसँग पछि मेरो कुरा भएको थियो, अनि उहाँले चाहिँ यो अर्को ठाउँमा रहेछ, मैले तपाईँसँग अब गलत व्यवहार गरेँ, खासमा यो अर्को ठाउँ पुगेको रहेछ भनेर भने उनी आफै पनि अब स्पष्टीकरणमा पऱ्यो नि त,
ए तिनी कर्नेलसँग भेट हुन्छ अहिले उति बेलाको?
भएको छैन।
उनलाई पनि त थाहा छ होला नि मैले यत्रोसम्म गरेँ भने।
त्यो त थाहा छ, उहाँ योजनै उहाँकै हो अब, तर अब अहिले मनमा त होला त्यो कुरा।
त्यसरी एउटा ठुलो परिघटना एउटा
निकै ठुलो। अब त्यतिखेर त अब यस्तो अवस्था हो कि हामी चाहिँ यो त्यो दबाब थेग्न नसकेर बाहिर गएको भए यी चोर यिनी नै हुन् भन्ने हुन्थ्यो, तर हामीले त्यो फिल्ड छोडेनौँ कि साथीहरूलाई पनि हो कि जस्तो लाग्थ्यो, पार्टी हेडक्वार्टरलाई पनि हो कि जस्तो लाग्थ्यो।
आरोप त यदि त्यो स्याउलीबाङ चौकी कब्जा नभएको भए वा त्यो हतियार नभेटिएको भए, जस्तो कब्जा नगरेर त्यो हतियारलाई कुनै अब कतै फालेको भए, कतै नभेटिने अवस्था भइदिए भए
त्यो अहिलेसम्म पनि त्यो हामीतिर प्रश्न आउँथ्यो। हो हो, त्यो पनि रहस्यको गर्भमै हुन्थ्यो, त्यो कुरा हुन्थ्यो, त्यो प्रश्न हामीतिरै हुन्थ्यो।
त्यो त अहिलेसम्म भइरहेको थियो। अब यो एउटा ठुल्ठुला परिघटनाहरू तपाईँसँग जोडिया छ, त्यो एउटा विषय भयो। अर्को जस्तो तपाईँको पारिवारिक कुरामा त्यो पनि अलिकति इन्ट्रेस्टिङै छ, कतिपय व्यक्तिहरूको सन्दर्भमा पनि त्यो होला। जस्तो घरमा बुवा बित्नुभयो, त्यसपछि तपाईँ त एउटा स्कुलिङबाट आउनु भएको थियो। जस्तो हामी गाउँघरमा प्रक्रियाहरू हुन्छन् नि, विवाहका आफ्नै प्रक्रिया हुन्छन्, जन्मका, मृत्युका, त्यो सन्दर्भमा पनि तपाईँ केही कुरा आएको थियो तपाईँमाथि परिवारबाटै अथवा पार्टीबाट भन्ने खालको कुरा पनि हामीले सुन्यौँ। त्यसको पनि अलिकति सुनाउनु के के हो वास्तविकता?
त्यो त हुन त अब यो जनयुद्धमा लागेका धेरै साथीहरूको कथा जस्तो पनि लाग्छ मलाई, साझा कथा जस्तो लाग्छ।
हो, साझा कथा।
अब हामी त जनयुद्धको एउटा प्रक्रियाबाट आयौँ, अनि हामीसँग एउटा आदर्श पनि थियो, तर समाजको फेरि अब एउटा चाहिँ थिति जस्तो, लय जस्तो एउटा थियो। त्यो बिचमा सङ्घर्ष हुँदै आयो नि त हाम्रो। जस्तो गाउँ समाजमा जाँड रक्सी खाने एउटा ऊ थियो, त्यसलाई चाहिँ अब हामीले ब्रेक गर्न खोज्यौँ। जस्तो जाँड रक्सी बन्द गर्ने भनेर अभियानै चलाइयो हामीले, होइन। अनि धर्महरूको मान्ने सन्दर्भमा पनि अब यो पूजाआजा, मन्दिर यस्तो कुराहरूभन्दा हामी अलिक फरक तरिकाले जानुपर्छ है, हामी त भौतिकवादी हो भन्ने पनि भयो। अनि जन्म र मृत्युका, विवाहका सन्दर्भमा पनि समाजको एउटा लय जस्तो थियो, हाम्रो अलिक फरक तरिकाले जानुपर्छ भन्ने चाहिँ त्यो हाम्रो थियो, होइन। तर अब शान्ति प्रक्रियापछि बुवा चाहिँ बित्नुभयो। बुवा चाहिँ बितिसकेपछि त्यो उसको बारेमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा अलिकति विवाद जस्तो भयो पार्टी र अब घर परिवारको सन्तानको बिचमा।
सन्तान।
त्यहाँ चाहिँ बुवा बितेर उसमा हुनुहुन्छ एक प्रकारले, अब शव चाहिँ हाम्रो अगाडि छ, आँगनमा छ। त्यहाँ चाहिँ अब के गर्ने भन्ने सन्दर्भमा पार्टीले चाहिँ हामीले पुरानो परम्परा सबै कुराहरू उ गर्नुपर्छ, हामीले तोड्नुपर्छ, हामीले अब कहाँ पुरानो परम्परागत रूपले जाने, हामी त अगाडि बढ्नुपर्छ भन्ने पार्टीका साथीहरूको।
ठ्याक्कै त्यो सिधै भन्दाखेरि तपाईँले कपाल फाल्ने, त्यो बिडीमा छिर्ने कुरामा,
सबै कुरामा, जस्तो यो बार्ने हुन्छ नि हाम्रो त, यो सेतो कपडा लगाउने अनि कपाल फाल्ने यस्तो कुराहरूमा, काजक्रिया 13 दिन बार्ने यस्तो कुराहरूमा त्यहाँ चाहिँ अब साथीहरूको एउटा मत भयो, हाम्रो सन्तानहरूको अर्को मत भयो। यति धेरै चाहिँ जब्बर हुनु रहेछ यो सांस्कृतिक कुरा हो भनेपछि। शव त्यहाँ छ बुवाको, यतापट्टि एकातिर पार्टीका साथीहरू छन्, एकातिर सन्तान छन्, त्यो उनीहरूको बिचमा झडप हुने अवस्था जस्तो आउन थाल्यो कि त्यहाँ। अनि त्यो साथीहरूको भनाइ चाहिँ केही पनि मान्नुहुन्न, हामीले अब यो कसै परिवारले कसैले मान्नुहुन्न, किन मान्ने, यो त हामीले तोड्नु पर्यो नि त्यो पार्टीको कार्यकर्ताहरूको घर परिवारबाट भन्ने साथीहरूको भयो। अनि सन्तानहरूले चाहिँ अहिले एउटा प्रश्न चाहिँ गरे, अहिले पनि त्यो प्रश्न मेरो दिमागमा चाहिँ खेल्छ कि उनीहरूले चाहिँ के भन्यो भने यो यसको बुवा चाहिँ मरेर यिनीहरूले कपाल फाल्दाखेरि तिमीहरूको राजनीति र पार्टीलाई केमा घाटा हुन्छ भनेर चाहिँ उनीहरूले प्रश्न गरे।
यो त ठुलो दार्शनिक प्रश्न थियो नि।
त्यो जवाफ दिनै सक्नु भएन क्या हाम्रो साथीहरूले। अब म त अब जो मान्छे मरेको छ उसको छोरा भए, म त बिचमा भएँ। अनि सेतो कपडाले तिमीहरूको चाहिँ पार्टीलाई के घाटा हुन्छ, ल यो घाटा हुन्छ भने हामी चाहिँ त्यो गर्दैनौँ भन्ने कुरा उनीहरूले चाहिँ गरिसकेपछि त्यहाँ अलि झडपको जस्तो भयो। अनि मैले बिचमा बसेर एउटा रोल खेलेँ। मैले चाहिँ के गरेँ भने म पार्टीको सदस्य हुँ, पार्टीको सदस्य भएको हुनाले अब मैले चाहिँ कपाल पनि फाल्दिनँ, 13 दिन चाहिँ बस्दैन। तर अब यो भाइ थियो, उसले त काजक्रिया त फेरि अब ऊ पार्टीको सदस्य पनि होइन, अनि उता चाहिँ आमा हुनुहुन्थ्यो, उहाँ पनि पार्टी सदस्य होइन, उहाँहरूले काजक्रियाको कुराहरू गर्नुहुन्छ, म चाहिँ गर्दैन भन्ने कुरा गरिसकेपछि त्यहाँ अलिक ठुलो ऊ जस्तो भयो। फेरि हाम्रो साथीहरू पनि त चर्को त हामी चर्कै छौँ नि। अब खासमा चाहिँ म यही प्रसङ्गमा भन्छु, जनयुद्धको अगाडि जनयुद्धको प्रक्रियामा रक्सी फाल्ने भन्ने अभियान भयो कि रक्सी फाल्ने कुरामा मैले आजसम्म पनि खाएको छैन एउटा कुरा, मैले आजसम्म रक्सी अहिले पनि खान्न। तर मैले फेरि जनताको बिचमा जनताले कोहीले कसैले अब अतिथि सत्कारको लागि अथवा आफ्नो परम्पराको लागि त्यस्तो खान्छ भने अब त्यसलाई धेरै अन्यथा नभन्ने, पार्टी कार्यकर्ताहरूले, पार्टी सदस्यहरूले, पार्टीका लिडरहरूले र पार्टीका अगुवाहरूले चाहिँ चेतना छर्दै उ गर्दै जाने, बाँड्दै जाने, चेतनाजन्य कामहरू गर्दै जाने, अभियानहरू चलाउँदै जाने, तर पूर्ण रूपले बन्द गर्न हुन्न भन्ने चाहिँ मा थिएँ म। तर केही साथीहरूले पुरै त्यो बेलामा चाहिँ फालिदिनु भयो, घैँटा पनि फालिदिनु भयो, सबै गर्नुभयो। त्यही साथीहरू पछि खान थाल्नुभयो। अब त्यो हाम्रो काजक्रियाको विषयमा पनि जो जो साथीहरूले चर्को कुरा उठाउनुभयो, त्यो साथीहरूले अर्को वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षमा एकजना साथीको आमा बित्नु भएको थियो, उहाँले काजक्रिया गर्नुभयो। तर आजसम्म पनि मैले यो पुराना परम्पराहरूलाई, त्यो त चेतनाले निर्धारण गर्ने कुरा हो नि त, कसैको देखासेखी, दबाब या प्रभाव यस्तो कुराले त होइन। अनि त्यस्ता साथीहरूले माने। अनि त्यहाँ चाहिँ के कुरा उठाएको थियो भने मरा सर कहाँ चाहिँ उहाँ त मेरो अब ससुरा पनि पर्नुभयो नि त, यसले कपाल पनि फालेन भनेर हाम्रो एउटा ग्रुप गएर चाहिँ भनेको थियो, उहाँले कपालसम्म फाल्या भए हुन्थ्यो, कपाल पनि फाल्नु भएन, यो अलिक गुनासो आयो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यस्तो चाहिँ भयो। अब कहिलेकाहीँ
भनेपछि त यो सांस्कृतिक सत्ता भन्छौँ नि हामीले, यो कुरा त अब वैचारिक कुरा, अरू व्यक्तिगत जीवन व्यवहारमा जे कुरा जुन दर्शनलाई हामी अवलम्बन गर्छौँ त्योभन्दा पनि कडै रहेछ नि त।
त्यो सांस्कृतिक कुरा धेरै
जब्बर हो, भावनात्मक कुरा हो नि त।
सबैसँग जोड्ने हुन्छ नि त। त्यो आजसम्म पनि त्यो प्रश्नहरू मकहाँ आउँछ कि त्यो पारिवारिक रूपले। अब अहिले पनि पछाडि पनि कपाल चाहिँ सासुआमा बित्दाखेरि पनि मैले फालेन, किनभने त्यो बुवा बित्दा त फालेको थिएन मैले, अनि यता सासुआमा बित्दाखेरि पनि फालेन। अब तर यस्तो यो के कति ठिक कति बेठिक भन्ने कुरा जनयुद्ध बेला पनि हामीले सामान्यतः के अन्धविश्वास हो, के रूढिगत कुरा हो, अनि कुन संस्कृतिले समाज र व्यक्तिहरूलाई घाटा पुर्याइरहेछ, कुनले चाहिँ पुरा छैन भन्ने कुराहरूको पनि त्यति धेरै निर्क्योल गरिएन कि जस्तो लाग्छ। जस्तो कपाल फाल्ने भन्ने श्रद्धा व्यक्त गर्ने कुरा हो। हामीले बा आमाको अथवा आफन्तको मात्रै होइन कि कोही कोही देशका चाहिँ अब अलिकति आफूले मान्ने मान्छेहरू चाहिँ मर्दाखेरि त फाल्ने चलन छ नि त, त्यो कम्युनिस्ट व्यवस्थामा पनि त्यस्तो छ कि।
फालिन्छ, शिर झुकाइन्छ छ।
तर हामी कति धेरै रूढिगत जस्तो भएछौँ भने अब सामान्य औपचारिक कुराहरू हुन्छ नि, त्यो संवेदना दिने कुराहरू, भावना राख्ने कुराहरू, यस्तो कुराहरूमा पनि धेरै गरेछौँ। तर त्यस्ता साथीहरू फेरि के गर्दा रहेछन् भने त्यो टिक्न नसक्ने, जसले रक्सी घोइटो फाल्यो त्यो साथीहरू रक्सी घोइटोमै छन् अहिले पनि, होइन। अब यो सच्याउने कुरा मैले यो ठ्याक्कै यहाँ किन यो कुरा भन्दैछु भनेपछि अब हामीले त वैज्ञानिक समाजको परिकल्पना हो हाम्रो। वैज्ञानिक समाजको परिकल्पना गर्दाखेरि चेतना दिएर कति हो, अनि सामाजिक रूपले कन्भिन्स गरेर कति हो, अनि कुन चाहिँ ऊ हो त्यो भौतिक कुरा हो, कुन चाहिँ ऊ हो त्यो अभौतिक कुरा हो, यस्तो कुराहरूलाई चाहिँ अलि निर्क्योल गर्नु पर्थ्यो कि हुने रहेछ भन्ने कुरा यो जीवन व्यवहारले।
तपाईँ राजनीतिमा एउटा राजनीति समस्यामा अगाडि बढ्नुभयो, अनि पछि मेयर हुनुभयो। मेयर हुँदाखेरि तपाईँलाई चुनावको समयमा अथवा टिकट पाउने सन्दर्भ हुन्छ, ती सबै कुराहरू कसरी तपाईँ मेयर हुनुभयो? जस्तो रोल्पामा धेरै सिनियर नेताहरू पनि हुनुहुन्छ नि, तपाईँभन्दा पनि हुनुहुन्छ होला, अथवा आकाङ्क्षी पनि थुप्रै हुनुहुन्थ्यो, तपाईँलाई नै टिकट दियो, तपाईँले जित्नुभयो, जितिसकेपछि पनि एक हिसाबले राम्रै काम गर्नुभयो भन्ने प्रतिक्रिया बाहिर छ, त्यसलाई कसरी सम्झिनुहुन्छ? जस्तो जो त्यो एउटा त राजकीय सत्ताको एउटा नयाँ अनुभव थियो नि त त्यो, कसरी सम्झिनुहुन्छ त्यसलाई?
यो मलाई पनि कहिलेकाहीँ अब अहिले त कति झन्डै झन्डै मेयरमा निर्वाचित भएको पनि 10 वर्ष बित्न थाल्यो होइन।
10 वर्ष।
अहिले आउँदाखेरि मैले मेयरमा टिकट कसरी पाएँ भन्ने लाग्छ कि कहिलेकाहीँ, किनभने अहिले त धेरै कुराहरू ऊ छ नि त, यो अस्वस्थ छन् धेरै कुराहरू, एउटाले अर्कोलाई पछार्ने आरोपहरू लगाउने त्यस्तो कुरा थियो। त्यो बेलामा चाहिँ मभन्दा सिनियर चाहिँ हाम्रो पार्टी अध्यक्ष कमरेड ध्रुव, उहाँको पनि दाबी थियो। पछि अहिले मेयर हुनुहुन्छ।
जो अहिले मेयर हुनुहुन्छ।
अनि उहाँले मैले चाहिँ उहाँलाई भने अब हामी धेरै चाहिँ छलछाम गर्नु पनि छैन, मलाई तपाईँले सहयोग गर्नु पर्यो सर, अब अहिले म हुन्छु, बरु फेरि पछि गरौँला भनेर मैले भने। उहाँले त्यसलाई चाहिँ सहजै लिनुभयो, उहाँले पार्टीको काममा पनि खट्नुपर्ने भयो, अलिकति केही व्यक्तिगत काम छ मेरो, ठिकै छ नि त, अगाडि बढ्नुहोस् भन्नुभयो। म चाहिँ त्यहाँ अब निर्वाचनमा गएँ, निर्वाचनमा गएर चाहिँ विजय भइयो। त्यो बेला अलिक चुनौतीपूर्ण जस्तो थियो। कस्तो छ भने अहिले हाम्रो भोट कति हो भन्ने थाहा छ। जस्तो रोल्पा नगरपालिकामा चाहिँ हाम्रो पार्टीको मत सङ्ख्या कति हो, कङ्ग्रेसको कति हो, एमालेको कति हो, रासोपाको कति हो, यस्तो कुराहरू छ नि त छर्लङ्गै। त्यो बेलामा त पहिलोपटक निर्वाचन भएको थियो स्थानीय तहको, जिल्लाको भए पनि यो प्रतिनिधि सभाको भए पनि उसको स्थानीय तहको थिएन,
स्थानीय तह सङ्घीय संरचनामा गएपछिको पहिलो निर्वाचन।
पहिलो थियो। पहिलो हुँदाखेरि यो मत कसरी आउँछ, जस्तो त्यो ठ्याक्कै माथिको भन्दा अलिक फरक आउन पनि सक्थ्यो, किनभने यहाँ चाहिँ उठ्ने पात्रहरू सबै प्रत्येक ठाउँमा प्रत्येक वडामै एउटा पार्टीबाट 5 जना उठ्थ्यो, अनि नगरमा पनि भइहाल्यो। त्यो 5 जनाले गर्दाखेरि अब धेरै पार्टीहरू हुन्छ नि त, त्यहाँ त पार्टीको मत मात्रै भन्दा पनि आफन्तको मतहरू अनि कतिपय चाहिँ भावनाको मतहरू, सम्बन्धको मतहरू पनि विभाजन हुने खतरा थियो। अनि कति आउँछ कति आउँछ भन्ने चाहिँ भइरहेको बेला निर्वाचनमा गइयो। अब समय कस्तो पर्यो भने म उम्मेदवार भएकै समयमा यो मेयरमा चाहिँ पहिला सांसद जितिसक्नु भएको एउटा उसको समितिको समेत सदस्य भइसक्नु भएको लेखनाथ आचार्य, उहाँ त सिनियर हो नि त, र बाहिर पनि अब चाहिँ यो सजिलो पात्र हो उहाँ, अथवा यो पपुलर पात्र हो भन्ने थियो एउटा।
सिनियर।
मेरो लागि त फेरि त्यो जटिल भयो, किनभने विपक्षी जति पपुलर हुन्छ त्यो त मलाई गाह्रो हुन्छ।
हो।
त्यो दुईवटा अवस्थामा चाहिँ अब चुनावमा गइयो, तर साथीभाइ, पार्टीको, सङ्गठनको अनि जनताको सबैको साथले चाहिँ निर्वाचित भइयो। निर्वाचित भएर अब 5 वर्ष बिताइयो। 5 वर्ष अब बिताउँदाखेरि मैले एउटै अवलम्बन के त्यतिखेर के गरेँ हो भने म चाहिँ जनताको सेवक हो, अनि म पहिला जस्तो थिएँ मेयर हुँदा पनि त्यस्तै हुनुपर्छ र पछि पनि म जानुपर्ने ठाउँ त्यही हो भन्ने हिसाबले मैले त्यो मेयर जिम्मेवारीलाई सरलीकरण गर्दै आयो। खासमा म चाहिँ मेयर भइसकेपछि पनि साथीभाइहरूसँग भेट्न छोडिनँ।
तपाईँ त मेयर
अनि म चिया होटलमा जान पनि छोडिनँ, अनि मैले काम गर्न पनि छोडिनँ। जस्तो सम्पर्क समन्वयको हिसाबले जिम्मेवारीमा, जिल्लाको जिम्मेवारीमा रहेका राष्ट्रिय रूपले चाहिँ अब तपाईँको राष्ट्रिय राजनीतिमा रहेका मान्छेहरूसँगको सम्पर्कलाई पनि अब कोअर्डिनेसन समन्वयलाई त्यही अनुसार अगाडि बढाएँ। अनि तर जनतासँगको जुन सम्बन्ध छ, साथीभाइसँगको सम्बन्ध छ, त्यसलाई पनि उही रूपमा लिँदाखेरि अब त्यस बेला मेयर हुँदा र नहुँदाको मलाई केही फरक पनि लाग्दैन फेरि। र अर्को कुरा कामको हिसाबले अब केही कामहरू सोचे, जस्तो शिक्षामा केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले शैक्षिक हब सार्यो नगरपालिकाको, केही आधारहरू पनि थिए, त्यसलाई चाहिँ अगाडि बढाइयो होइन। त्यस्तै गरेर पर्यटन, अब रोल्पाको चाहिँ विकासमा कृषि क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र भनेर कृषिको विकासको लागि पशु तथा कृषि क्षेत्रको कामलाई पनि अगाडि बढाइयो। अनि यो रोजगारीलाई ध्यानमा दिएर यो छात्रवृत्ति योजना अहिले पनि चलिरहेछ। प्रत्येक वर्ष 100 जनालाई प्राविधिक क्षेत्र शिक्षामा छात्रवृत्तिको योजना थियो, त्यो पनि चलिरहेछ। अनि पर्यटनकी गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने गरेर केही संरचनाहरू गराइयो। अब र त्यतिखेर फेरि अलि हाम्रो जटिलता के थियो भने सबै वडामा सडकहरू पुगेको थिएन। हाम्रो कुनै पनि एउटा पनि वडा भवनहरू थिएनन्, सबै 10वटै वडा भवनहरू चाहिँ हामीले नै बनायौँ। र अब स्वास्थ्य भवनहरू गराइयो। हेर्दाखेरि अब काम चाहिँ अलिअलि भए जस्तो लाग्छ त्यो बेलामा। समय फेरि कोभिडको पनि समय थियो नि त, कोभिडको जटिलता थियो, अनि हामीसँग कानुनहरू पनि केही पनि थिएन। तैपनि सबभन्दा टाढाका गाउँहरू जस्तो तपाईँको जङकोटको चङलिङ, अनि उता जेतबाङ भयो, कोजगहरू भयो, गोगनपानी, अनि धवाङको पनि लाटाबाङ, यस्ता दुर्गम ठाउँहरूमा सडक पनि लग्यो। त्यसले गर्दाखेरि हाम्रो जुन समय थियो त्यो बेलामा चाहिँ काम आफूले हेर्दा अब जनताले त्यो नराम्रो पनि मान्न सक्छन्, के देखिने कामहरू भयो कि भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो बाहिर अहिले एउटा आम रूपमा एउटा भाष्य जस्तो पनि बनाउन खोजिया छ, जनप्रतिनिधि हुनु भनेको भ्रष्टाचार गर्ने, खाने, अब सकेसम्म पदको दुरुपयोग गर्ने भन्ने खालको देखिन्छ कि। तपाईँ त व्यक्तिगत हिसाबले भन्दा प्रायः हामीसँग चिया पसलमै भेटिनुहुन्थ्यो। त्यस्तो दुरुपयोग गर्ने, त्यस्तो भ्रष्टाचार गर्ने अब के के गर्नुभयो त्यो तपाईँको मनको कुरा हो। त्यसमा केही कुरा छ जो तपाईँले जे कुरा बाहिर भन्छन् नि रियालिटीमै त्यो हुन्छ, कसैले गर्छन्, तपाईँले गर्नुभयो?
एउटा लिडरले चाहिँ अथवा नेतृत्वले, प्रतिनिधिले चाहिँ सुधार्न खोज्यो भने केही हुन्छ जस्तो लाग्छ। जस्तो मैले बैठकहरू बाहेक, बैठकमा बस्दाखेरि बाहेक नगरपालिकामा बाहिर हिँड्दाखेरि कहिले पनि भत्ता लिएन, किनभने मलाई जुन पारिश्रमिक दिन्थ्यो त्यो पारिश्रमिकले तैँले नगरपालिकाभित्र चाहिँ काम गर भनेर दिया हुनाले म लिन्न नै भनेर कर्मचारी साथीहरूलाई भन्थेँ। अब त्यो नलिएर पनि चल्दो रहेछ भन्ने भयो नि त। अनि अर्को खानपिन वरपरको विषयमा आवास त भयो, खानपिन पनि अब उ गर्ने कि यताबाट गराउने हो कि भन्ने कुरा गर्नुहुन्थ्यो। होइन, मलाई खानाकै लागि भनेर त यो दिएछ, यो पारिश्रमिक दिएछ भन्ने कुरा पनि गर्यो। र यो भ्रष्टाचारमा चाहिँ यो काममा भ्रष्टाचारजन्य जुनसुकै गतिविधिहरू पनि नगर्नुहोस् है भनेर मैले त्यो यो जुन टिएडीहरू छन् यो कुरालाई पनि अलिक टाइट गर्न खोजेको थिएँ मैले। त्यो हुँदाखेरि अब बाहिरबाट मान्छेलाई यो देशै यसरी चलिरहेको छ, यसले पनि गर्यो होला त भन्छन् अहिले पनि, अब मुखमा नभने पनि अब अलिअलि कुरा त गरिहाल्छन्। तर मलाई के लाग्छ भने म मेयर पदमा हुँदाखेरि गलत तरिकाबाट मैले चाहिँ 10 रुपियाँ पनि लिएको जस्तो लाग्दैन। उसले पारिश्रमिक जुन आयो आइहाल्यो, त्यो पारिश्रमिक नहुँदा पनि त चल्थ्यो नि, त्यहाँ आखिर हामीलाई आवास दिन्थ्यो, गाडीको सुविधा दिन्थ्यो, अनि त्यो जुन पारिश्रमिक दिन्थ्यो त्यसले खाना त पुगिहाल्थ्यो।
चल्थ्यो।
त्यो भएर त्यस्तो गर्नु परेन मलाई त्यस्तो लाग्छ। किनभने अब यो छोटो समय हेरे भए त्यो पनि गरिन्थ्यो कि भन्ने हुन्थ्यो। फेरि हामीले त अब समाज सेवाको त यो लामो जिन्दगी छ नि त, अगाडि पनि बढ्नुपर्ने छ। त्यो हुँदाखेरि बरु मैले अब अलिकति करेक्सन गर्न कोसिस गरेँ हुँ।
तपाईँले अहिले सामाजिक हिसाबले जस्तो सनस्टार युवा क्लब अहिले जो सदरमुकाम लिबाङ अथवा जिल्लाभरि नै चर्चामा छ, अनि लुम्बिनी टुर एन्ड ट्राभल्स भनेर पनि चलाइराख्नु भएको छ। अब म मेयर भइसकेका मान्छे यस्तो क्लबहरू यस्तो उहरूमा नबस्दा नि हुन्थ्यो अथवा बस्नुहुन्न भन्ने खालको पनि देखिन्छ नि कसैको। तपाईँ त सबै खालका संस्थाहरूमा पनि बसिराख्नु भएको छ, सङ्गत पनि त्यस्तै देखिन्छ, एकदम गाउँ स्तरको मान्छे, सामान्य मान्छेदेखि ठुल्ठुला मान्छेहरूसँग पनि उठबस भइरहेको हुन्छ। के कुराले प्रेरित गर्छ जो सामाजिक हिसाबले यो स्तरमा सानसाना संस्थामा पनि बस्न केही गर्न सकिन्छ है, उदाहरणीय बन्न सकिन्छ भन्ने कुरा के कुराले प्रेरित गर्छ? जस्तो क्लबमा बसिराख्नु भएको छ, क्लबबाट विभिन्न सामाजिक काम गरिरहनु भएको छ, तपाईँले व्यक्तिगत हिसाबले यो नगर्दा नि हुन्छ भन्ने लाग्दैन? अथवा योबाट के देखाउन खोज्नु भएको हो, तपाईँले के प्रुभ गर्न खोज्नु भएको?
मलाई कहिलेकाहीँ के लाग्छ भने यो ठ्याक्कै स्कुले जीवन सकेर जब राजनीतिक जीवनमा आइयो नि, त्यसपछि म चाहिँ यो समाजको लागि काम गर्ने मान्छे हुँ, समाजको लागि जन्मिया हुँ कि भन्ने जस्तो लाग्छ। कहिलेकाहीँ व्यक्तिगत कुरा गर्दाखेरि अलिअलि पारिवारिक असन्तोषहरू पनि हुन्छन्। जस्तो म एक ठाउँमा, तपाईँहरूलाई थाहा छ, म एक ठाउँमा परिवारसँग बसिराख्दैन, कुनै ठाउँमा जमेर परिवारका सबै सदस्यहरूसँग चाहिँ बसिराख्दैन। अहिले केहीले त छेक्दैन, त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने म समाजको लागि जन्मिया हो भने मैले केही न केही गर्नुपर्छ। जस्तो अहिले धेरै मान्छेहरूले राज्यले यो गरेन, ऊ गरेन, धेरै कुराहरू गर्छन् नि। मलाई राज्यले गर्ने एउटा कुरा छ, राज्यले एउटा त नीति बनाउँछ, त्यो नीति अनुसार देशका हरेक नागरिकहरूलाई त्यसरी चाहिँ त्यो नीतिमा छिराएर अगाडि बढाउने हो। कतिपय कुराहरू बजेटबाट हुन्छ, त्यो बजेटबाट उसले गराउला, तर बाहिरबाट पनि समाज सुधार्नको लागि त हामीले आफूले पनि केही गर्न सक्छौँ कि जस्तो लाग्छ कि। हामीसँग यो खास गरेर यो के भन्छ यसलाई, पैसाको मनोवृत्ति नहुने हो भने सानसाना कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। जस्तो रक्सी नखाने भन्ने अभियान चलाउनलाई सरकारको बजेटै चाहिन्छ त?
चाहिन्न।
चाहिन्न नि। अनि त्यसपछि आएर पर्यटनको विकास गरौँ भन्ने कुरालाई चाहिन्छ? चाहिन्न। सरसफाइमा त्यो चाहिन्छ त? चाहिन्न। त्यो हो भने समाजको जुन ऊ छ, सामाजिक दायित्व छ, त्यो हामीले बाहिरै बसेर पनि जिम्मेवारीमा नभएर पनि गर्न सक्छौँ भन्ने चाहिँ प्रुभ गर्नुपर्छ जस्तो लाग्छ। अरूलाई पनि प्रेरित गर्ने, हामी आफूले त त्यो कुरा लागू हुन्छ, तर अरूलाई पनि, जस्तो म छपकी लाएर बसे नि हुन्थ्यो नि, धेरै मान्छेको तपाईँलाई थाहै छ, एकपटक सांसद हुन्छन्, मन्त्री हुन्छन्, त्यसपछि आएर सामाजिक कामहरूमा खासै रुचि दिया देखिन्न कि। तर हामी बाहिर बसेर पनि केही गर्न सकिन्छ जस्तो लाग्छ। अहिले दुईटा घटनाक्रमहरू भयो। एउटा आज मात्रै हामीले गुलाफ सहर बनाउने भन्ने अभियानमा गऱ्यौँ, फेसबुकमा चाहिँ राख्यो, धेरै मान्छेहरूको त्यहाँ प्रतिक्रिया के आयो भने नगरपालिकाको पैसा दुरुपयोग भयो भनेर लेख्नु भएको छ केही साथीहरूले। वास्तवमा त्योमा चाहिँ आज 1 रुपियाँ पनि कसैको खर्च भएन, न नगरपालिका खर्च भयो, चिया पनि खाइएन, न नगरपालिकाको खर्च भयो, न चाहिँ क्लबको खर्च भयो, कसैको पनि भएन।
चिया पनि खाइएन,
त्यो एउटा जागरण हो जस्तो लाग्छ, समाज रूपान्तरणको लागि एउटा जागरण चाहिँ पैदा गरेको। अब जस्तो हामीले पर्यटन प्रवर्धनको लागि भनेर सनस्टारको कार्यक्रम गऱ्यौँ, त्यहाँ चाहिँ अब यदि महोत्सव गरे भए 5-7 लाख रुपियाँ त्यहाँको पालिकाले सक्थ्यो होला। तर हामीले सामान्य पैसाबाट साहित्यकारहरू, पत्रकारहरू चाहिँ आफ्नै मोटरसाइकलमा आफै तेल हालेर बाटोमा आफैले खाना खाएर जानुभयो। अब त्यहाँको त्यहाँ व्यवस्थापन गर्यो केही उसले, त्यहाँको मन्दिर व्यवस्थापनले, थामालेखले होइन।
लुङ्ग्रीको
मलाई के लाग्छ भने बजेट नभएर पनि, पैसा नभएर पनि कहिलेकाहीँ सामाजिक रूपले काम गर्दाखेरि तलका नयाँ पुस्ताले पनि त्यो सिक्छ। जस्तो हाम्रो पुस्ता त भयो कि अब तपाईँ हामी त गरिहाल्छौँ, तर नयाँ पुस्तालाई पनि त केही कुराहरू सिकाउनु पऱ्यो नि। त्यो हिसाबले मलाई के लाग्छ भने पदमा हुँदा पदमा, राजकीय जिम्मेवारीमा हुँदाखेरि राजकीय जिम्मामा चाहिँ काम गर्ने, बाहिर भयो भने पनि क्रियाशील हुने, के बिग्रिन्छ र? यो मान्छे त अब त्यसै गइगयो नि। हाम्रो जीवन त तपाईँ हाम्रो अब झन्डै झन्डै अब 40 क्रस भयो, अब एक केही वर्षपछि 50 पुगिन्छ होइन। अनि पुग्यो, हाम्रो जीवन त बसेर पनि जान्छ, सुतेर पनि जान्छ, केही कामै नगरेर पनि जान्छ। तर अब बाँच्दाभरि समाजको लागि केही काम चाहिँ गर्ने, क्रियाशील हुने, क्रियाशील हुँदा स्वास्थ्यले साथ दिँदासम्म, अनि तपाईँको यो उमेरले साथ दिँदासम्म त्यसरी गर्न सकिन्छ कि भन्ने लाग्छ मलाई। त्यो भएर सामाजिक कामको लागि त्यो कुराले प्रेरित गर्छ कि हामी समाजको लागि जन्मेका हौँ र समाजको लागि हामीले काम गर्दा राम्रै हुन्छ, नयाँ पुस्तालाई त्यसले चाहिँ मार्गदर्शन गर्छ भन्ने कुराले प्रेरित गर्छ।
अब साहित्यिक हिसाबले अघि कुरा भयो, तपाईँ राम्रो कविता लेख्नुहुन्छ, मैले व्यक्तिगत हिसाबले मैले सुनेको आधारमा, अथवा तपाईँको कृति दुई तिनवटा, तिनवटा होइन, दुईटा कृतिहरू पनि छन्। तपाईँसँग तयारी छ भने हामी कविता सुन्न सक्छौँ।
अब यो कविता पनि खास गरेर त्यही सामाजिक कामहरू जस्तै विषयमा छ। म एउटा कविता चाहिँ अहिले सुनाएँ त। हामी सपनाको पहरेदार गर्नेछौँ। म सोध्छु मान्छेहरू जस्तै सपनाहरू स्खलित हुन्छन् या हुँदैनन्। म सोध्छु मान्छेहरू जस्तै सपनाहरू स्खलित हुन्छन् या हुँदैनन्। सपनाहरूको उभार मात्र हुन्छ कि उतार पनि? उन्मुक्त आकाशमा बेगिरहेका सपनाहरू कहिलेकाहीँ दुर्घटनामा पर्छन् या पर्दैनन्।
उन्मुक्त आकाशमा बेगिरहेका सपनाहरू कहिलेकाहीँ दुर्घटनामा पर्छन् या पर्दैनन्। एक समय म मान्छेहरू जस्तै हजारौँ हजार सपना जन्माउँथे। सपनाहरूमाथिको नियोजन बर्बर सम्झन्थे म। ए मित्र, के यो भुल थियो र? म अझै सोध्छु, हामी सबैले फेरि एकपटक लाखौँ लाख सपना गर्भधारण गरौँ र हामी अमेरिका, रुस जस्तै सपनाहरूसँगै मङ्गल ग्रहमा एकछिन थकाइ मार्न पुगौँ। भोकग्रस्त पेटहरूमा सपनाहरूको दाना बोकेर पुगौँ। यसो भन्दा कसैका लागि यी सपना अप्रिय लाग्न सक्छन्, तर ए मित्र, निराशाका अजङ्ग पहाडले यी सपना स्खलित हुने छैनन्। तर ए मित्र, निराशाका अजङ्ग पहाडले यी सपना स्खलित हुने छैनन्। यसर्थ हजार निराशामा पनि सपनाहरू जन्मिरहेकै छन् र जन्मिरहनेछन्। जबसम्म हामी र हाम्रो माटो निष्फिक्री मुस्कुराउने छैन, सपनाहरू बेरोकतोक बेग मारिरहनेछन्। सपनाहरूको हत्या किमार्थ हुने छैन। हामी सपनाको पहरेदारी गर्नेछौँ, हामी सपनाको पहरेदारी गर्नेछौँ। धन्यवाद।
एकदम राम्रो कविता। यो आम मान्छेभन्दा जस्तो यो कल्पनाशील मान्छे हुन्छ नि, त्यसले आम मान्छेभन्दा राम्रो जीवन बाँच्छ, हामी यसो भन्न सक्छौँ। ऱ्यान्डम जीवन भन्दा जसले कल्पना गर्छ, जसले लेख्छ,
सुखी जीवन नबाँच्न सक्छ, तर खुसी जीवन र तपाईँले भनेको जस्तो एउटा स्तरको चाहिँ बाँच्न सक्छ।
जस्तो कल्पना गर्ने मान्छे, जस्तो हामी चलचित्रहरू हेर्छौँ, थुप्रै किताबहरू जो कल्पनै गरेर लेखिन्छ नि, जस्तो वर्षौँ अगाडि यसो पनि हुनसक्छ भन्ने कुरा बिस्तारै प्रविधिले अथवा यो परिवेश सबै कुरा बदलिँदै जाँदाखेरि त्यही भइराखेको हुन्छ। जो कुरा वर्षौँ अगाडि हामी फिल्ममा देख्छौँ, किताब पढ्छौँ, भनेपछि त अब के रवि नपुगेको ठाउँमा कवि पुग्छ भन्छन् भने जस्तै।
यसमा दुईटा कुरा हुन्छ अब नवीनजी, एउटा सोचाइ र गराइ, यो दुईटाको तालमेल पनि मिल्नुपर्छ। कसै कसैको सोचाइ त हुने तर फेरि गराइ नहुने हुन्छ। कोहीको सोचाइ र गराइ सँगसँगै जाने हुन्छ। जस्तो सोच्यो भने अथवा कल्पना गर्यो भने त्यो अनुसारको आफ्नो जीवन पनि बनाउने भन्ने। जस्तो म एउटा कुरा जस्तो यो कुरा के भन्छु भने, मलाई फुल मनपर्छ, मलाई बगैँचा मनपर्छ, अनि म बस्ने जुन बसिरहेको छु त्यो बस्नेमा त्यो छ कि छैन कल्पना त गर्यो।
हो, ठ्याक्कै यही कुरामा ल। हो।
म एउटा सानो घर होस्, त्यो घरको वरिपरि फुलहरू हुन्, बगैँचाहरू हुन्, म त्यहाँ चाहिँ आनन्दसँग चाहिँ बिताउँ भन्ने कल्पना त गर्छ, तर गराइ भएन भने त्यो फेरि व्यर्थ भयो।
हो।
त्यसले घर पनि सफा गर्दैन, त्यसले चाहिँ त्यहाँ चाहिँ अब फोहोरै फोहोर छ कोठा पनि, त्यसले कोठा पनि चाहिँ राम्रोसँग लुगा पनि पट्याउँदैन, किताबहरू पनि असरल्लै फालेको छ। त्यो गराइ र उसको बिच ऊ भयो, तारतम्य नमिलेको। तर तपाईँले भने जस्तो सोच्ने मान्छेले केही न केही गर्छ। मैले तपाईँको हेर्छु नि त, जस्तो तपाईँ त्यहाँ बस्दाखेरि बाहिर फुल लगाउनु भएको छ, त्यहाँ त पहिला फुल थिएन।
थिएन।
आज हामीले गुलाब सहरको कल्पना गऱ्यौँ भयो। जस्तो अहिले टुँडिखेलमा त्यति बिरुवा भएको छन्, त्यो अहिले त मान्छेलाई के लाग्न सक्छ भने त्यो धेरै पहिला पहिल्यै थियो होला त्यो बिरुवा भन्ने लाग्न सक्छ, तर त्यो होइन नि।
टुँडिखेलमा दुबो रोप्ने, धान रोप्ने त हामी हो,
त्यो त धान रोप्ने, त्यसपछि बिचमा कहिलेकाहीँ फुल रोप्ने होइन।
फुल रोप्ने।
तर अहिले त त्यत्रा बिरुवा भयो कि अब यो त कहिले पहिल्यै थियो होला भन्ने जस्तो। त्यो भएर कल्पनाशील मान्छेले औसत जुन ऊ छ,
सृजनात्मक जीवन बाँच्न सक्छ।
औसत जीवनभन्दा सृजनात्मक जीवन बाँच्न सक्छ।
तर तपाईँले भने जस्तै म कतिपय साहित्यकारहरू देख्छु कि लेख्नलाई एकदमै अग्रगामी कुराहरू लेख्ने, समाज यो यसरी जानुपर्छ भन्ने, तर उनीहरूको जीवनशैली एकदमै पश्चगामी टाइपको के, एकदमै पारिवारिक हिसाबले पनि उनीहरू एकदम रुड, जस्तो परिवारभित्र महिलाहरूलाई एकदम हेपा तरिकाले, अब अन्य विभिन्न हिसाबले, अनि बाहिर जाँदाखेरि समानताको समानताको कुरा गर्ने त्यस्तो खालको देखिन्छ कि।
हो हो हेर्ने, हो
अब यसरी त त्यो त अलिकति द्वैत चरित्र भयो नि त कविहरूको, यो त लेखकहरूको
लेखकहरूको, कविहरूको होइन, अथवा नेता अभिनेताहरूको।
नेता अभिनेताहरूको, नेता अभिनेताहरू त्यही त समस्या छ नि।
त्यही हो। जस्तो
भन्नलाई एकदम दार्शनिक कुरा गर्ने, परिकल्पना धेरै धेरै गर्ने, तर व्यवहार त
सुन्ने
एकदम शून्य। अहिले भन्नलाई सबको समान अधिकार, गरिब सर्वहारा हामी सबै एउटै हौँ भन्ने, तर नेताहरू आफन्त कता छन्, इष्टमित्र नजिकका मान्छे जो धेरै पटक आफ्नो नजिक नजिक आउँछ, आफ्नो गुणगान गाउँछ, त्यसलाई नजिक च्याप्ने त्यस्तो छ नि त।
कहाँ छन्? छ। त्यो त सबै साना कुराहरूमा झल्किन्छ। जस्तो एकपटक तपाईँहरू मेरो पनि अनौपचारिक कुरा भएको थियो नि त, जस्तो म कुनै ठाउँको प्रशिक्षक भएर गएँ, मैले चाहिँ साथीहरू जाँड खानुहुन्न अथवा चाहिँ अरू केही गर्नुहुन्न, लागु औषधहरू खानुहुन्न भनेर त्यहाँ प्रशिक्षण गरेँ।
हो। खानुहुन्न।
तर साँझ आएर कोठामा मैले खाएँ भने त त्यो गराएर चाहिँ भनाइ त मिलेन।
भनाइ मिलेन।
त्यही भएर त्यो चाहिँ छोड्नुपर्छ। अझ बढी त साहित्यकारहरूले छोड्नुपर्छ, किनभने साहित्यलाई समाजको एउटा प्रतिष्ठित व्यक्तिको रूपमा लिने अहिले पनि चलन छ कि। जस्तो कोही कथा लेख्ने मान्छेलाई, गजल लेख्ने मान्छेलाई, कविता लेख्ने मान्छेलाई, उपन्यास लेख्ने मान्छेलाई समाजले मान्यता दिएकै छ कि।
ठिकै छ।
साहित्यकार भन्ने हुन्छ नि त, उसले कति राम्रो लेख्छ लेख्दैन आफ्नो ठाउँमा छ, तर उसलाई समाजले जुन खालको चाहिँ मान्यता चाहिँ दिएको छ त्यो अनुसारको चरित्र अथवा ऊ बनाउनुपर्छ। अब अगाडि भने जस्तो औसत जीवनहरू सानसाना कुराहरूमा गर्न सकिन्छ। खुसी त ठुलो कुरा होइन, साना कुराहरूमा प्राप्त गर्न।
अब तपाईँलाई म अर्को प्रसङ्ग जोड्न चाहन्छु। जीवनको विभिन्न प्रक्रियामा साथीभाइ चाहिन्छ कि चाहिँदैन जस्तो लाग्छ?
साथीभाइ त एकदम अपरिहार्य कुरा हो जस्तो लाग्छ मलाई।
ए, तपाईँले जस्तो बच्चादेखि अहिलेसम्म धेरै मान्छेसँग सङ्गत गर्नुभयो, कतिले सहयोग गरे, कतिलाई तपाईँले गर्नुभयो। अब त्यस्तै केही साथीहरू तपाईँको जो सानैदेखि अहिलेसम्म एकदम मिल्ने साथीहरू छन्, हुनुहुन्छ, उहाँहरूको एक दुईवटा प्रतिक्रिया हामीसँग छ, त्यो एकछिन हेरौँ, त्यसपछि कुरा।
हेरौँ न।
पूर्ण केसी मेरो नितान्त पर्सनल साथी, व्यक्तिगत साथी भनौँ न, त्यो सानै उमेरदेखि बाल्यकालदेखि सँगसँगै पढेको, सँगसँगै खेलेको, यहाँसम्म कि अब उसको र मेरो बिचमा चाहिँ मैले पनि कहिले तपाईँ भन्न सकिनँ त्यसलाई, तँ साथी भन्छन् सबभन्दा नजिकको साथीलाई कहिले पनि तपाईँ भन्न अहिले पनि मैले बोलाउन सक्दैन। उसले पनि त औपचारिक कार्यक्रममा बाध्यतावश तपाईँ भन्ने पनि तँ भनेर सम्बोधन गर्छ, त्यस्तो खालको साथी हो। ऊ मेरै घरबाट, मेरो यो घरभन्दा पहिले पुरानो घर थियो, घरबाटै टिका लगाएर भूमिगत भएको साथी हो। मैले नै आफूले बिदाई गरेको, बुवा आमाले बिहान साँझ पख टिका लगाएर बिदाई गरेको साथी हो। उसलाई चाहिँ सबभन्दा मनपर्ने एउटा गीत छ, त्यो गीतमा ठुलो रहस्य पनि छ। फुलको थुङ्गा बोकेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजा यो जिन्दगानीमा। यो गीत गाइदिने भने त्यो नहाँसेको कहिले पनि छैन। त्यो ठुलो रहस्य छ त्यो गीतमा। त्यसको र मेरो सम्बन्ध चाहिँ नितान्त व्यक्तिगत छ। ऊ बिस्तारै प्रगति गर्दै जाने क्रममा मभन्दा एक वर्ष अगाडि ऊ भूमिगत भएर गयो। त्यस पछाडि एकदम सङ्घर्षको बिचमा पनि बाँच्न सक्ने मान्छे हो त्यो, र डाइनामिक पनि हो, गतिशील मान्छे र अन्तर्मुखी स्वभावको, धेरै बोल्दैन, नापेर मात्रै बोल्छ त्यो। हो भन्नु परे पनि, नाइ भन्नु परे पनि, नाइ भने मैले अहिलेसम्म सुनेको छैन, जे कुरा पनि हो भन्ने, तर सोचेर उसलाई चाहिँ मैले एकपटक भने पनि थिएँ, एउटा सत्तामा गइसके पछाडि, मेयर भइसके पछाडि दुनियाँको आलोचनाको केन्द्रबिन्दुमा मान्छे जो पनि हुन्छ, त्यो हुँदा सायद मैले त्यत्रो गाली सुन्दा कुनै न कुनै प्रतिक्रिया दिन्थेँ होला, तर त्यो मान्छेलाई तैँले कसरी सहन सक्छस् यस्तो गाली भन्दाखेरि पनि यो भन्ने तँसँग दोस्रो मान्छे भयो यार भनेर मलाई प्रतिक्रिया दिएको थियो। त्यसैले त्यो राजनीतिक रूपमा पनि जुनसुकै ठाउँमा पनि अडिग रहेर बस्न सक्ने र प्रगति गर्न सक्ने र कुशल योजनाकार, हेर्दा चाहिँ सोझो देखिन्छ त्यो मान्छे, हेर्दा एकदम लाटो होला, यसले केही जान्दैन होला भन्ने जस्तो देखिन्छ, तर त्यो जति जान्न मैले कहिले सकिनँ। मैले त्यसलाई तँभन्दा त मैले जानेको छु भनेर मन मनमा जित्ने पनि प्रयास गरेँ, तर त्यो योजना निर्माणको सवालमा, मान्छेहरूलाई मिलाउने सवालमा, अन्तर्विरोधसँग खेल्ने सवालमा यति सिपालु छ कि त्यो चाहिँ कसैले पनि त्यसलाई खोट लाउने ठाउँ छैन। युद्धको क्रममा चाहिँ उसलाई जोखिम जोखिम ठाउँमा पनि पठाइयो। बुमचालमा एकैपटक 36 जनाको हत्या हुँदा त्यसलाई इन्चार्ज बनाएर पठाइयो, त्यहाँ पनि त्यसले आफ्नो क्षमता देखाएर आयो र अहिले पनि नगरपालिकाको मेयर त्यति बेला बनाउँदाखेरि पनि आफ्नो क्षमता देखायो उसले। र त्यो मान्छेमा जुन क्षमता छ त्यो क्षमता हामीले प्रयोग गर्न सक्ने, अझै माथि पनि गर्न सक्ने क्षमता छ भन्ने चाहिँ ऊप्रतिको मेरो बुझाइ हो।
पुरण क्षेत्री मसँग जति धेरै सङ्गत गर्नुभयो, जति धेरै लामो समयसम्म हामी सँगै रह्यौँ, विगत 7-8 क्लासदेखि हामी हाई स्कुली जीवन पुरा गर्दासम्म हामी सँगै थियौँ र हाई स्कुली जीवन सकिएपछि हामी चाहिँ राजनैतिक जीवन सुरुवात गऱ्यौँ र राजनैतिक जीवन सुरु गरिसकेपछि पनि हामी करिब करिब सँगसँगै छौँ। पुरण क्षेत्रीलाई स्कुली जीवनमा मैले जसरी बुझ्थेँ र म्याच्योर भइसकेपछि र राजनैतिक जीवनमा आबद्ध भइसकेपछि सायदै मेरो बुझाइ चाहिँ स्वभावैले फरक हुन सक्छ। स्कुली जीवनमा अति मिलनसार साथी, अलिकति मेरो स्वभाव जस्तो जस्तो अलिकति मलाई कस्तो लाग्छ भन्दाखेरि अलिकति अन्तर्मुखी जस्तो पनि लाग्छ मलाई। हामी स्कुलमा पढ्दाखेरि सधैँ सँगसँगै हुन्थ्यौँ। साँझ, बिहान, दिउँसो हामी प्राय सँगसँगै हुन्थ्यौँ। जुन खालको भावनात्मक सम्बन्ध थियो त्यो पछि एउटा वैचारिक सम्बन्धमा रूपान्तरित हुँदाखेरि पनि हामी सँगसँगै रह्यौँ। हाई स्कुली जीवन, विद्यार्थी जीवनको पछाडि हामी राजनैतिक जीवनमा जुन आफ्नो पाइला राख्यौँ, उहाँले चाहिँ राजनैतिक जीवनमा पाइला राखेको करिब एक वर्ष पछाडि म पनि सँगसँगै उहाँहरूकै पछि पछि हिँडेँ। र पछिल्लो चरणमा उहाँ चाहिँ हामीभन्दा अलिकति फरक लाग्ने, फरक खालको क्षमता, फरक खालको स्वभाव, फरक खालको गुण यो मानिमा छ कि यो मानिमा विकास भयो कि। उहाँको गुण भनेको एकदम राम्रो असल गुण भनेको मलाई सधैँ चाहिँ लोभ लाग्ने गुण भनेको उहाँले चाहिँ सबैसँग जुन खालको रिलेसन राखेर काम गर्नुहुन्छ, जुन खालको राम्रो सम्बन्ध बनाउने कोसिस गरिराख्नु भएको हुन्छ, यो गुण एकदम बेस्ट लाग्छ मलाई चाहिँ, एकदम मलाई लोभ लाग्ने गुण।
अब हिजो सहपाठीको हिसाबले, उमेर समूहको हिसाबले, सिर्जना क्षेत्रमा सँगसँगै सहकार्य गरेको हिसाबले अब हाम्रो साथी भए पनि पुरण क्षेत्री भनेको हाम्रो साथी मात्र होइन, हाम्रो साथीभन्दा अझ माथि गएर एउटा सफल राजनीतिज्ञ, सफल एउटा समाजसेवीको रूपमा आफ्नो पहिचान बनाइसक्नु भएको छ। खास गरी हिजो 10 वर्ष सशस्त्र युद्धमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको एउटा व्यक्तित्व र शान्ति प्रक्रियापछि रोल्पा नगरपालिकाको पहिलो नगर प्रमुखको रूपमा, पहिलो नगर प्रमुख मात्र होइन, एउटा सफल नगर प्रमुखको रूपमा आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। र अहिले पनि पार्टीका विभिन्न तहमा जिम्मेवारी पुरा गर्दै आइरहनु भएको छ। खास गरी अझ त्यो पार्टीको जिम्मेवारीको सँगसँगै चाहिँ सिर्जना क्षेत्रमा पनि लागिरहनु भएको छ। एउटा कविको रूपमा, गीतकारको रूपमा आफ्नो छुट्टै पहिचान, साहित्यिक पहिचान पनि बनाइरहनु भएको छ र उहाँको अर्को साहित्यिक पहिचान र राजनीतिक पहिचान दुइटै चाहिँ फरक फरक पाटोको रूपमा उहाँले आफ्नो पहिचान स्थापित गरिसक्नु भएको छ। र उहाँ चाहिँ एउटा खास गरिकन भिजन भएको र भिजनलाई चाहिँ प्लानिङमा चाहिँ राख्न सक्ने र त्यो प्लानिङलाई फेरि इम्प्लिमेन्टेसन गर्न सक्ने, यो तिनवटा कुराहरूको सम्मिश्रण भएको सफल व्यक्तित्वको रूपमा हामीले उहाँलाई लिन्छौँ। खास गरी यस्ता कुराहरू चाहिँ यी तिनवटै कुराहरू भएको मान्छेहरू कमै भेटिन्छन् र उहाँमा त्यो गुण छ। खास गरिकन धेरैका सुझाव सल्लाहहरू लिने, सबैका कुराहरू सुन्ने र असल कुरालाई चाहिँ गरेर मात्रै देखाउने, नबोल्ने होइन, त्यस्तो एउटा व्यक्तिको रूपमा खास गरिकन केही गर्नुपर्छ भन्ने एउटा हुटहुटी भएको राजनीतिक व्यक्तित्वको रूपमा, सामाजिक व्यक्तित्वको रूपमा हामीले उहाँलाई चिन्ने गर्छौँ।
प्रगति गरोस्, अब राजनीतिक रूपले पनि अझै माथि उठोस्, मेरो चाहना त्यो छ। मैले सहयोग गर्न पाऊँ उसलाई, राजनीतिक रूपले अझै माथि जाओस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। त्यसको लागि मैले आफ्नो ठाउँबाट गर्ने सहयोगहरू मैले गर्न सक्छु। त्यो खास गरी उसको आन्तरिक क्षमता जो छ त्यो क्षमता यतिमा सीमित हुन हुन्न, अगाडि बढ्नुपर्छ, आफ्नो क्षमताको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो साथीको तर्फबाट शुभकामना हो। तर अलि बोल्दै हुन्थ्यो, अलि जतिबति गर्छ स्याहार कहिलेकाहीँ त भन्ने लाग्छ मलाई। अलि यसो है भन्दाखेरि चाहिँ अघि यस्तो हो भनेर प्रतिक्रिया दिइदिए हुन्थ्यो, चुप लाग्ने चुप लाग्ने, मनमा चाहिँ राखिराख्ने, यो यस्तो हो भन्ने थाहा पाउने, तर छिटो उत्तर नदिने कुराले कहिलेकाहीँ घाटा हुन्छ। तत्काल उत्तर दिएपछि मान्छेले चाहिँ त्यसअनुसारको मानसिकता बनाउँछ र हो भन्ने नै हो भनेपछि फेरि हो कि होइन कि, हो कि होइन कि भन्दा भन्दा एक वर्ष बितिहाल्छ। अलि चाहिँ जुन उत्तर दिने सोचेर उत्तर दिने तरिका छ ठिक छ, तर अलि छिटो दिने कि उत्तर, यो पनि अलिकति म जति पनि छिटो उत्तर दिनेवाला र ऊ जत्रै ढिलो उत्तर दिनेवाला, यस्ता विपरीत खालका प्रवृत्ति भएका मान्छे पनि त्यसरी मिल्यौँ हामी सानैदेखि, बच्चैदेखि, केटाकेटीदेखि। त्यस कारणले यो साथीत्व पछिसम्म रहिरहोस् र प्रगतिको शुभकामना दिन चाहन्छु।
मैले आफूले चिनेको फिल्ड, आफूले काम गरेको फिल्डको हिसाबले मात्र कुरा गर्दाखेरि पनि एउटा कुशल साहित्यकार हो, एउटा कुशल सङ्गठक हो र एउटा असल र जिम्मेवार खेल प्रेमी, सङ्गीत प्रेमी पनि हो। र पछिल्लो चरणमा उहाँले जुन खालका सिर्जनाहरू गर्नुभयो, साहित्यिक सिर्जनाहरू गर्नुभयो, गीतहरू कविताहरू कोर्नुभयो, यसमा चाहिँ उहाँलाई मैले गीतकार बनाउनमा मेरो पनि भूमिका छ जस्तो लाग्छ। मलाई लाग्ने कुरा, उहाँलाई कस्तो लाग्छ। सबभन्दा पहिले उहाँले कोरेका गीतहरूमा मैले सङ्गीत भरेको छु र सायद पहिलोपटक उहाँलाई गीतकारको रूपमा स्थापित गर्न त्यो गीतले सहयोग गर्यो होला जस्तो लाग्छ। त्योभन्दा पछाडि धेरै सङ्गीतकारहरूसँग काम गर्नुभएको छ गीतकार बनिसकेपछि र धेरै सङ्गीतकारहरूसँग काम गर्दाखेरि हामीलाई पनि धेरै गीतहरूमा अवसर दिनुभएको छ। यो हिसाबले पनि, व्यवहारिक हिसाबले पनि हामी चाहिँ एकदम नजिक छौँ। उहाँको नजिकको म साथी भए पनि, मेरो साथी उहाँ चाहिँ नजिकको साथी भए पनि मैले चाहिँ यो गुण चाहिँ सिक्न सक्दैन, किनभने म उहाँभन्दा अलि धेरै चाहिँ अन्तर्मुखी टाइपको भएछु भन्ने मलाई पनि महसुस हुन्छ कहिलेकाहीँ। त्यो भावनाले उहाँको एकदम हामीभन्दा अब्बल खालको, हामीभन्दा फरक खालको क्षमता, गुण छ। यो विस्तार हुँदै जाओस् भन्न चाहन्छु र उहाँको आगामी जुन खालका कोसिसहरू छन्, आगामी योजनाहरू छन्, ती योजनाहरू सफल हुँदै जाउन् भनेर शुभकामना पनि दिन चाहन्छु। मलाई लाग्छ उहाँ एउटा बेस्टभन्दा बेस्ट चाहिँ साथी हो।
उहाँलाई अब दिनुपर्ने कुरा त केही पनि छैन हैन, अब सुझावको सन्दर्भमा, किनभने उहाँ चाहिँ एउटा पारिवारिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले सङ्घर्ष गरेर आएको सफल व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि उहाँमा कुनै पनि समस्याहरूलाई समाधान गर्न सक्ने त्यो एउटा क्षमता चाहिँ उहाँमा छ। हामीले हिजोका दिनहरूमा पनि देख्यौँ, देख्दै आएका पनि छौँ। र उहाँ चाहिँ एउटा राजनीतिक व्यक्तित्व हो र राजनीतिक व्यक्तित्व सँगसँगै साहित्यिक व्यक्तित्व, यो दुईटै पाटोलाई उहाँले अगाडि बढाइरहनु भएको छ र भोलिका दिनहरूमा यो दुईटै पाटोबाट उहाँको उज्जवल भविष्य देखिन्छ। उहाँ जस्तो सक्षम व्यक्ति भोलि चाहिँ नेतृत्व गर्ने अवसर पायो भनेपछि यो समाजको लागि पनि राम्रो हुनेछ र हामी साथीभाइ सबैले पनि सहकार्य गर्ने, उहाँ जस्तो एउटा असल व्यक्तित्वसँग हामीले चाहिँ सहकार्य गर्ने एउटा चाहिँ अवसर भोलिका दिनमा पक्कै पनि आउनेछ। त्यो अवसर हामी सबैले अपेक्षा गरेका छौँ र उहाँको त्यो व्यक्तित्वले पनि भोलिका दिनहरूमा चाहिँ उहाँको उज्जवल भविष्य छ जस्तो लाग्छ मलाई। म शुभकामना दिन्छु।
यो हामीले साथीहरूको, तपाईँको खास गरी एकदम नजिकका साथीहरूको तीनजनाको कुराहरू सुनायौँ। अब यसमा यो कुरा सुन्दै गर्दाखेरि तपाईँलाई के लागेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
साथीहरूको प्रतिक्रिया त मेरो लागि धेरै भयो कि जस्तो लाग्छ। भएको भन्दा धेरै चाहिँ भन्नुभयो कि जस्तो लाग्छ। म अब क्रमशः तीनजनाको हेरेँ के अरे होइन, म अलिकति त्यता पनि जान्छु। क्षितिज फबिन्द्र आचार्यको सुरुमा चाहिँ हेरियो। वास्तवमा उसले भने जस्तै अहिले पनि उसको र मेरो सम्बन्ध चाहिँ एकदम नजिकको सम्बन्ध नै छ। अहिले पनि तबाट हामीले सुरु गर्छौँ साथीको चाहिँ उसमा उसले पनि त्यही भन्छ, मैले पनि भन्छु। र हामीले अब स्कुल पढ्दादेखि त्यसपछि आएर राजनीति विद्यार्थी सङ्गठनमा बस्दादेखि र पछिसम्म अहिले आउँदासम्म पनि हाम्रो सम्बन्ध एकनासकै छ जस्तो लाग्छ। र अझ उसको हाम्रो एउटा सम्बन्ध के छ भने म पूर्णकालीन कार्यकर्ता हामी तीनजनाको टोली जाँदाखेरि उसको घरबाटै हामी बिदाई भएको थियौँ, अरू साथीहरू पनि आउनुभएको थियो र त्यहाँ आमा बुवाले टिको लगाएर माला लगाएर हामीलाई चाहिँ झन्डा उपहार दिएर चाहिँ पठाउनु भएको थियो। र पछि हाम्रो पारिवारिक जस्तो पनि किन भयो भने क्षितिजको बहिनीसँग मैले टिका लगाउँथेँ तिहारमा, उसले पनि मलाई चाहिँ दाईको रूपमा मान्छ, मैले पनि बहिनीको रूपमा मान्छु। त्यो हिसाबले पनि हामी पारिवारिक जस्तो भइयो। र अब क्षितिजले भनेको जस्तै अब हाम्रो सम्बन्ध राम्रै छ, राजनीतिक सम्बन्ध पनि राम्रै छ, व्यक्तिगत रूपले पनि हाम्रो राम्रै छ। अलि बोलिदिए हुन्थ्यो भन्ने जुन सल्लाह छ त्यो कहिलेकाहीँ मलाई हो जस्तो पनि लाग्छ फेरि, किनभने म चाहिने भन्दा बढी कम बोल्छु कि कोहीले चाहिँ बुझ्नै नसक्ने गरिकन चाहिँ अब प्रस्तुत हुन्छु कि जस्तो लाग्छ कहिलेकाहीँ। अब त्यो घरबाट पनि त्यस्तो अत्यास व्यक्त चाहिँ हुन्छ कहिलेकाहीँ, अब मनमा के छ, गर्न के खोजेको हो, यस्तो कुराहरू चाहिँ थाहा पाउनु पाए भन्ने हुन्थ्यो। त्यो क्षितिजले भन्यो त्यो ठिकै जस्तो लाग्छ। अब हाम्रो सम्बन्ध निकै चाहिँ नजिक छ, घनिष्ठै सम्बन्ध छ। अब यसलाई चाहिँ अब हामी निरन्तरता दिइरहेछौँ र म अहिले एकमुष्ट पनि भन्नु होला सबैलाई, अब मेरो एउटा बानी त्यो अरूको हाम्रो जतिको टिकेको छ उहाँहरूको पनि थियो, मेरो पनि त्यही जस्तो लाग्छ। एकपटक सम्बन्ध स्थापित भयो भने त्यो भइराखोस् भन्ने हुन्छ कि त्यो भित्र उतार चढावहरू होला, कहिलेकाहीँ मनमुटावहरू होला, कहिलेकाहीँ अन्तर्विरोधहरू होला, तैपनि त्यो जुन स्थापित भएको सम्बन्ध छ त्यो अनवरत रूपले भइराख्नुपर्छ। त्यो साथीको रूपमा पनि जनताको रूपमा पनि। म कहिलेकाहीँ जनताको घरमा जुन ठाउँमा बस्थेँ अहिले पनि उहाँहरू र मेरो सम्बन्ध उस्तै छ कि मलाई चाहिँ अवसरवादीको रूपमा उनीहरूले मान्दैनन्। जस्तो कुनै घरमा 15-16 वर्षदेखि पाले नि त मलाई, म भूमिगत भएदेखि खुवाएँ, चुठाएँ, हिँडाएँ र अहिले पनि मैले उहाँहरूलाई रेस्पेक्ट त्यही रूपमा गर्छु। अब अहिले म पार्टीको जिम्मेवारीमा छु, उहाँहरू चाहिँ अब कुनै पार्टीको सदस्यको रूपमा पनि हुनुहुन्छ, तर उहाँहरू र हाम्रो सम्बन्ध उस्तै चाहिँ जस्तो लाग्छ मलाई। त्यो भएर सम्बन्धको हकमा म अलिक सचेत जस्तो लाग्छ। क्षितिजले जुन कुरा भन्नुभयो त्यो उहाँले चाहिँ दिएको सल्लाह सुझावको लागि म चाहिँ अब त्यो मनन योग्य कुराहरू छन् जस्तो लाग्छ र हाम्रो सम्बन्ध रहिरहन्छ। अर्को र मोहितको कुरामा हामी करिब करिब सेरोफेरो एउटै हो र मोहितसँगको अलिकति फरक झन् के हो भने हामी जन्मिने ठाउँ र हामीले सुरुमा चाहिँ हाम्रो जन्म ठेगाना एउटै ठाउँ हो। मोहितजी र मेरो एउटा गाविस, त्यतिखेरको जङ्कोट गाविस भन्ने थियो, उहाँको यता नम्ली भन्ने ठाउँ भयो, मेरो अलिकति पारी भुलुम्बास भन्ने ठाउँ भयो। हामी त्यहाँ भयौँ र पछाडि 7-8 कक्षा पढ्दादेखि नै साथी भइयो। उहाँले एउटा कुरा भन्नुभएको थियो, त्यो एकदम ठिक र हामी सुत्ने बेला पनि सँगै सुत्यो कि बिहान उठेदेखि दिउँसो स्कुल गएदेखि बेलुका बसेदेखि अब नजिक नजिक हुँदाखेरि अब घरमा गएपछि घरमा नत्र बाँकी साँझ पनि बस्ने त्यस्तो केही साथीहरू थियो। त्यो हाम्रो सम्बन्ध एकदम अनवरत भयो। उहाँले सम्बन्धले गर्दा पनि राजनीतिमा आइयो, जस्तो एक वर्षपछि पूर्णकालीन भयो भन्नुभयो नि त। र अझ एउटा यसमा एउटा इन्ट्रेस्टिङ चाहिँ कुरा के छ भने कमरेड सुनिल शहीद भइसक्नु भएको थिएन, उहाँ चाहिँ कलाकारको रूपमा पनि कलाकार हुनुभएको थिएन, भूमिगत हुनुभयो। हामी सँगसँगै बसिरहेको थियौँ अनि एक दिन बोलाएर भन्नुभयो मलाई, करेनजी यो मोहितजी र तपाईँहरू त सँगसँगै हिँड्नुहुन्छ, सँगै बस्ने पनि गर्नुहुन्छ, उहाँलाई मैले चाहिँ मेरो सुरक्षा स्टाफ, त्यस बेला सुरक्षा स्टाफ भन्ने थियो अथवा स्टाफको रूपमा
सहयोगीको
सहयोगीको रूपमा चाहिँ लान खोजेको छु। उहाँ अलि बहुप्रतिभाशाली मान्छे जस्तो लाग्छ, खेलाडी पनि हो कि तेक्वान्डोको, फेरि तेक्वान्डो उहाँ र म पनि हो, उहाँ पनि हो, खेल्ने पनि सँगै हो फेरि।
ए ए
अनि भनेर सोध्नु भनेपछि यिनीहरू सम्बन्धमा यति नजिक छन् भन्ने कुरा अर्काले पनि बुझ्थ्यो कि हामी जति नजिक उ गर्थ्यौँ र यो आज पर्यन्त पनि छ। अब टाढा त छौँ हामी होइन, तर टाढा भए पनि हाम्रो सम्बन्ध फोन सोन हुने, त्यसपछि विभिन्न कामहरूमा सम्झिने यस्तो कुराहरू अहिले पनि छ।
भइरहेको छ।
र हामी अहिले पनि भेट हुँदाखेरि ऊ हुन्छ भावनात्मक रूपले अलि चाहिँ भावुक पनि हुन्छौँ। कहिलेकाहीँ हाम्रा पुराना कुराहरू पनि छन् नि त, हाम्रा केही औपचारिक छन्, केही अनौपचारिक कुराहरू छन्। अब हाम्रो परिकल्पनाहरू पनि थिए। अब अस्ति हामी थबाङ जाँदाखेरि एउटा जङ्गल थियो, त्यतिखेर एउटा परिकल्पना हुन्थ्यो कि त्यो उहाँ चाहिँ अलि हेर्दा पनि चिटिक्कै परेको मान्छे हो नि त, अनि फिल्म खेल्ने, अब हामी ल फिल्म खेलौँ भन्ने कुरा हुन्थ्यो।
हो।
अनि यो जङ्गल चाहिँ फिल्म खेल्न योग्य खालको छ भनेर त्यो माथि गाउँकै एउटा नम्लीको त्यस्तो यो सबै कुराहरू चाहिँ सेयरिङ हुन्थ्यो हाम्रो बिचमा, पढाइदेखि सबै, राजनीतिमा पनि सबैसँगै भइयो।
हो।
र सम्बन्धमा त्यो हामी जति एउटै छौँ नि पछिसम्म पनि सम्बन्धलाई उही रूपले राखिराख्ने मान्छेहरू हौँ जस्तो लाग्छ। जस्तो क्षितिजको कुरा भयो, मोहितको कुरा भयो, मोहितको सन्दर्भमा मैले त्यही कुरा गरेँ। हाम्रो अब अझै सम्बन्धहरू भइराखोस्। उहाँ खास गरेर कला क्षेत्रमा धेरै चाहिँ अगाडिको मान्छे हो। उहाँले गर्दा जस्तो खेलाडी हो खेलाडी भन्ने गीत चाहिँ उहाँले नै सङ्गीत गर्नुभयो, अनि गाउने पनि पछि उहाँले गाउनुभयो। उहाँले भने एउटा ठिकै हो, गीतकारको रूपमा परिचित गराउने एउटा म पनि हो जस्तो लाग्छ भन्नुहुन्थ्यो, हो पनि।
पहिलो
फेरि अब त्योमा चाहिँ त्यो गर्वै गर्ने कुरा हुन्छ।
हो।
त्यो खेलाडी हो खेलाडी अहिले देशव्यापी छ, अब सबैले मान्छे नचिने पनि गीत सबैले चिनिराखेकै छन् होइन। उहाँको त झन् अब कला क्षेत्रमा त धेरै छ, राजनीतिक रूपले अब टुटफुट र खण्डित कुरा नगर भन्ने, त्यसपछि आएर कसले भन्छ क्रान्ति यहाँ भन्ने सबै कुरा गीतहरू चाहिँ उहाँहरूले गाउनुभयो। उहाँ एउटा परिचित मान्छेले कम्तीमा यो मान्छे ठिकै छ मात्रै भन्दाखेरि आनन्द आउने रहेछ, मलाई त्यस्तो भयो जस्तो लाग्छ। अर्को डिबी सरको विषयमा, डिबी सर र हाम्रो चाहिँ एउटै खालको चाहिँ अवस्थाबाट हामी सङ्घर्ष, मैले पनि सानोमा धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो, पारिवारिक सङ्घर्षको रूपमा मैले पनि जटिल अवस्थाबाट आउनु पर्यो। अब उतार चढावहरू भयो नि त, कहिले राम्रो कहिले नराम्रो कहिले राम्रो, अनि उहाँको पनि अब त्यस्तै भयो। हामी चाहिँ एउटै परिवेशबाट आइयो। उहाँ त अब साहित्य क्षेत्रको त अब रोल्पाको लागि मूर्धन्य व्यक्ति जस्तै मानिनुहुन्छ, हाम्रो सबैको अगुवा हो नि त।
हो।
उहाँले अब हाम्रो बिचको जुन सम्बन्ध छ त्यसलाई जसरी उजागर गर्नुभयो त्यो मेरो लागि ठुलो कुरा हो जस्तो लाग्छ। डिबी सर, त्यस्तै गरेर मोहितजी अनि हाम्रो क्षितिज, तिनैजनालाई फेरि पनि अब प्रेमपूर्वक सम्मान छ। हाम्रो सम्बन्ध अझै चाहिँ अगाडि बढिराखोस्। उहाँहरू मेरो चाहिँ सम्मान गर्न लायक सबै साथीहरू हुनुहुन्छ जस्तो लाग्छ।
कस्तो लाग्यो यो तिनजना जो हामीले तपाईँको नजिकको मान्छे अथवा नजिकको साथीको हिसाबले तिनजना मान्छेहरूको यो प्रतिक्रिया हामीले समेट्यौँ। अब एक हिसाबले अलिकति फरक फरक, एउटा तत ममको, एउटा एकदम बच्चासँगै स्कुल पढेको, एउटा अहिले तपाईँहरू सङ्गत गर्दै हुनुहुन्छ। कस्तो लाग्यो यो तिनजनाको?
यो त मैले आज बुझेको कुरा के थियो भने, मैले आफ्नोले मात्रै तपाईँले केही सोध्ने अनि मैले भन्ने होला जस्तो लाग्थ्यो होइन। यो नयाँ ऊ नै प्रसङ्गै नयाँ जस्तो लाग्यो। अनि तिनैजनाले तपाईँले भनेको जस्तो एउटा रेस्पेक्टको जस्तो छ, एउटा सानैदेखिको छ, एउटा ततनमको सम्बन्ध छ, तर तिनवटा फरक फरक मुखहरूबाट अथवा एउटै खालको विचार मेरो मूल्याङ्कनमा झन्डै झन्डै मिल्या छ जस्तो लाग्छ।
तिनवटा फरक पात्र।
उहाँहरूको चाहिँ जति भन्नुभयो त्यो उहाँहरूको चाहिँ भनाइ यो यस्तो मान्छे हो भनेर जसरी चाहिँ मलाई भन्नुभयो त्यो चाहिँ मिलेकै जस्तो लाग्छ। उहाँहरूको भनाइप्रति त मैले सम्मान नै व्यक्त गर्नुपर्छ। उहाँहरू जस्तो मान्छेले अब यो मान्छे ठिकै छ मात्रै भन्दा पनि मन चाहिँ खुसी भएर आयो खास गरेर आज।
म केही शब्दहरू, केही प्रश्नहरू सोध्छु, सकेसम्म एक शब्दमा, एक दुई शब्दमै उत्तर दिनुभयो भने मलाई सजिलो हुन्थ्यो।
हो,
यत्रो भोगाइमा जे कुराहरू तपाईँले महसुस गर्नुभयो, भोग्नुभयो, तपाईँको बुझाइमा जीवन के हो जस्तो लाग्छ?
जीवन जन्म र मृत्यु बिचमा रहेको समयावधिमा जुन चक्र छ त्यो चक्र हो जस्तो लाग्छ।
तपाईँ राजनीतिक हिसाबले मुख्यतः राजनीतिक व्यक्तित्व नै छ, राजनीतिलाई कसरी बुझ्नु भएको छ?
राजनीति, म अहिले पार्टीको केन्द्रीय समितिको सदस्य हो र मलाई एउटा आरोप पनि आउँछ राजनीतिज्ञहरूबाट, तर राजनीतिज्ञ भन्दा अलि सामाजिक होस् कि भन्ने कुरा पनि आउँछ।
सदस्य।
राजनीति चाहिँ समग्र विश्व अथवा देशको सञ्चालन गर्ने एउटा मुख्य मूल नीति हो।
मूलनीति। तपाईँ जनयुद्धमा यत्रो समय हिँड्नुभयो, बिताउनुभयो, लगभग लगभग धेरै जसो जीवन जनयुद्धमै बित्यो। जनयुद्धलाई विभिन्न कोण प्रतिकोण विभिन्न हिसाबले व्याख्या गरिन्छ। जनयुद्ध खास के हो तपाईँको बुझाइमा?
जनयुद्ध जनताले आफ्नो अधिकारको लागि लडेको चाहिँ लडाइँ हो। न्याय, समानता र अधिकारको लागि राज्य सत्तासँग गरेको विद्रोह हो।
रोल्पालीलाई मान्छेले विभिन्न हिसाबले भन्ने गर्छन्, आफ्नो बुझाइ छ। तपाईँको विचारमा, तपाईँको बुझाइमा रोल्पालीको असल, एकदम असली पहिचान के हो जस्तो लाग्छ ठ्याक्कै भन्दा?
रोल्पालीको असली पहिचान चाहिँ सरल जीवनशैली हो।
अब म अन्तिम प्रश्न सोध्छु, तपाईँले आमा बुवालाई कसरी बुझ्नुहुन्छ, कसरी स्मरण गर्नुहुन्छ?
आमा बुवा नभएको भए अब यो धरतीमा हामी हुने थिएनौँ। त्यसैले पनि आमा बुवा चाहिँ अब सबैभन्दा माथि।
एकदमै व्यक्तिगत कुराहरू, अन्तरङ्ग कुरा, जे जीवन भोगाएका कुराहरू गऱ्यौँ।
तपाईँ राजनीतिक हिसाबले एउटा स्थानमा हुनुहुन्छ, तपाईँको राजनीतिक अबको लक्ष्य के हो? म सिधै भन्दाखेरि अब तपाईँको आकाङ्क्षा, अब मेयर त भइसक्नुभयो, अब प्रदेशतिर आकाङ्क्षा हो कि होइन?
अब कुनै पनि कामको एउटा लक्ष्य चाहिँ हुन्छ। मान्छे गतिमा हुन्छ कि सबै कुराहरू उही स्थानमा त कोही पनि हुँदैन जस्तो लाग्छ।
हुँदैन।
जस्तो खोलाको पानी पनि बगिरहेको हुन्छ, कि चाहिँ ओह्रालो जान्छ कि त्यो सुकेर जान्छ होइन, कि चाहिँ अब कि भरिन्छ र बढ्छ।
कि भरिन्छ बढ्छ।
अथवा कुनै पनि बिरुवाहरू सानोमा रोप्यो भने ठुलो हुन्छ र अब पछि मर्छ। मान्छे पनि जन्म हुन्छ, हुर्किन्छ र मर्छ। अथवा भौतिक विज्ञानले के भन्छ भने कुनै पनि वस्तुहरू चाहिँ गतिमा हुन्छ।
गतिमा।
भनेपछि अब मेरो आफ्नो कुरामा के भने मैले चाहिँ गति चाहन्छु र त्यो गति जुन गतिको मैले परिकल्पना गरेको छु त्यो गतिलाई समेट्न अथवा त्यसलाई पक्ड्नको लागि त्यसको भूमिका निर्वाह गर्नको लागि मैले सक्छु कि भन्ने मेरो चाहिँ एउटा ऊ पनि छ।
खास गरी रेडियो स्थापना गर्ने एउटा नेतृत्वदायी भूमिका खेल्नुभयो, परिकल्पना गर्नुभयो। सामाजिक हिसाबले पनि तपाईँको एकदम बहुआयामिक त्यस्ता उहरू देखियो कि भूमिकाहरू, त्यसलाई समग्रमा कसरी सम्झिनुहुन्छ, कसरी स्मरण गर्नुहुन्छ? विगतमा हामीले जे जे गऱ्यौँ त्यति बेलाको माग थियो भन्ने खालको छ कि, अथवा मैले अघि पनि एउटा प्रश्न गरेको थिएँ केही रिग्रेट टाइपको छ कि, के भन्नुहुन्छ?
अब योमा मैले त्यो अगाडि पनि जवाफको क्रममा भनेको थिएँ, म ठ्याक्कै एउटै चिज एउटै विशेष क्षमता मेरो यहीमा छ भनेर भन्न सक्ने अवस्थाको मान्छे चाहिँ होइन। तर मैले व्यवस्थापकीय पाटोलाई ध्यान दिन्छु, धेरै व्यवस्थापकीय पाटोलाई। जस्तो कुनै कामको जिम्मेवारी मलाई कसैले दिनुभयो भने त्यसको व्यवस्थापन गर्नको लागि मैले मेहनत गर्छु, नखाएर भए पनि, नसुतेर भए पनि, अथवा दुःख झेलेर भए पनि। जस्तो अगाडि मोहितजीले पनि एउटा प्रसङ्ग उठाउनु भएको थियो, म खेलाडीको प्रसङ्ग आउँदाखेरि रोल्पाको खेल क्षेत्रको लिडर चाहिँ मैले झन्डै झन्डै 10 वर्ष जति गरेँ गैर सरकारी क्षेत्रबाट। जस्तो 4-5 वर्ष गणतान्त्रिक खेलकुदको म अध्यक्ष पनि भएँ, 5 वर्ष जति, 4-5 वर्षभन्दा बढी सन स्टारको भएँ र ठुला ठुला राष्ट्रिय स्तरको कार्यक्रम खेलकुदहरू पनि गर्यो। र म स्वयं पनि काम चलाउ चाहिँ कुनै खेलाडी हो, तेक्वान्डो खेलाडी हो।
खेलाडी।
अब यस्तै जस्तो भयो, जस्तो रेडियोको हकमा पनि म रेडियोकर्मी त होइन, तर यसको व्यवस्थापनको लागि चाहिँ ल केही भूमिका निर्वाह गर्नु पर्यो भनेपछि मैले दिलो ज्यान लगाएर दिएको हो। अब अहिले कसैले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न मलाई थाहा छैन, तर रेडियो जलजलाको भवन निर्माणदेखि स्थापनादेखि सामग्रीहरू खरिद प्रक्रियादेखि त्यो ल्याउनेदेखि त्योमा चाहिँ पसिना बगेकै जस्तो लाग्छ।
स्थापना गर्ने।
कहिलेकाहीँ अब चाहिँ सम्झिनुहुन्न कि जस्तो लाग्छ साथीहरूले, त्यो कुरा चाहिँ फरकै हो, तर त्यतातिर पनि अब केही गरेको जस्तो लाग्छ। र अब खेल क्षेत्रमा त खेल क्षेत्रको कुरा त अझ मैले एउटा भन्न बाँकी छ। यो नेपालमा हाम्रो पार्टीको खेलकुद सङ्गठन थिएन। पहिलोपटक रोल्पामा अखिल नेपाल गणतान्त्रिक खेलकुद सङ्गठन भनेर जयेन्द्र चन्दको नेतृत्वमा रोल्पा जिल्लामा बनाइयो।
रोल्पा।
पछि त्यसलाई नै नाम उ गरेर गणतान्त्रिक खेलकुद महासङ्घ भनेर पार्टीको केन्द्रले बनायो कि पहिला जिल्लामा बनायो हामीले, त्यसपछि बल्ल उता गरायो।
केन्द्र। ए
अब यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ खुसी पनि लाग्छ, केन्द्रले नबनाइसक्दै त्यो सोचे छ, त्यो सोच्नु पनि ठुलो कुरा हो नि।
जिल्लामा बनाएर। हो।
त्यस्ता साथीहरूलाई त्यहाँ एउटै पार्टीको भन्दा पनि जिल्लामा रहेका सबै साथीहरूलाई जम्मा गरेर एउटा खेलकुद सङ्गठन चाहिँ बनाइयो। त्यसले 4-5 वर्ष काम पनि गरेको थियो, केन्द्रको पछि भयो। अब यो हेर्दाखेरि म चाहिँ एक प्रकारले व्यवस्थापक जस्तो, अहिले पनि कुनै काम भयो भने मैले यसो साथीहरूलाई जोड जम्मा गर्ने, ल गरौँ है साथी हो, गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो भएर कामकाजको सन्दर्भमा मैले अगाडि तपाईँलाई सुरुमा पनि भनेको थिएँ, म अलि धेरै चाहिँ त्यो क्षितिजले एउटा भन्छ नि, यो अनौपचारिक त हुनै नसक्ने मध्ये पऱ्यो कि मैले धेरै कुराहरू तपाईँले उक्काउनु खोज्नु हो, तर म धेरै कुराहरू बाहिर उ गरिरहेको छु। मैले त्यस्तो इन्ट्रेस्टिङ पनि भएको छैन होला जस्तो लाग्छ, किनभने धेरै विषयहरूमा मैले औपचारिक औपचारिक जस्तो चाहिँ दिइरहेको छु। त्यो ऊ जस्तो बानी जस्तो भएछ कि यो नखुल्ने जस्तो चाहिँ भएछ होइन। त्यो भएर अब साहित्यमा, खेल क्षेत्रमा, अलिअलि गीत सङ्गीतमा, अलिअलि राजनीतिमा, योमा चाहिँ मैले अब व्यवस्थापकीय भूमिका निर्वाह चाहिँ गर्छु जस्तो लाग्छ। त्योमा त्यो छुट्टै क्षमता चाहिँ होइन, तर त्यो एउटा व्यवस्थापकीय भूमिका हो जस्तो लाग्छ।
अब तपाईँ युवाहरूको एउटा, युवाहरूले पनि लिडरको रूपमा लिन्छन् तपाईँलाई, ती सबै युवाहरूलाई तपाईँले दिने म्यासेज के छ?
यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा यो हो जस्तो लाग्छ। अब यो तीनवटा समय चक्रहरू हुन्छन्, एउटा भूतकाल अथवा पास्ट बितेको समय, एउटा वर्तमान र एउटा भविष्य। अब हामी अहिले जसरी बाँचिरहेछौँ, हाम्रो देश जसरी चाहिँ अहिले बाँचिरहेको छ, अब हामीले भविष्यतिर पनि सोच्नुपर्छ कि धेरै भूतकाललाई सम्झेर हामीले हाम्रो समय बर्बाद पार्न हुन्न। विगत बिग्रेको थियो, विगत चाहिँ अप्ठ्यारोमा थियो, विगतमा भ्रष्टाचार थियो, विगतमा गल्ती भयो, यस्तो कुराहरू मात्रै सम्झ्यो भने हाम्रो जुन भविष्य छ त्यो चाहिँ छायामा पर्न जान्छ। र अहिले टेक्ने मात्रै हो। अहिले पनि अहिले धेरै विषयमा, अहिलेकै विषयमा पनि हामीले धेरै गलफत्ती गर्नुपर्छ जस्तो लाग्दैन। अहिले दह्रो गरेर खुट्टा टेक्ने, तर अब हामीले हाम्रा युवाहरूले चाहिँ आफ्नो भविष्यको लागि, आफ्ना सन्ततिको भविष्यको लागि सोच्नुपर्छ। जस्तो तपाईँले भने जस्तो अब युवाहरूले पनि धेरै कुराहरू, सबै कुराहरू चाहिँ त्यो सतही रूपमा नबुझ्ने। जस्तो हाम्रो जिल्लामा यति धेरै युवाहरू अहिले देश विदेशमा हुनुहुन्छ होइन, कोही अब युरोपतिर पढ्नुहुन्छ, काम गर्नुहुन्छ, कोही चाहिँ अमेरिकामा पढ्नुहुन्छ, काम गर्नुहुन्छ, कोही चाहिँ छिमेकी मुलुकहरू भारत चिनतिर बस्नुहुन्छ, काम गर्नुहुन्छ, कोहीले देशको विभिन्न प्रतिष्ठित कलेजहरूमा, क्याम्पसहरूमा पढ्नुहुन्छ, काम गर्नुहुन्छ, कोही जिल्लामै छन् र कोही अब अझ पछिको पनि छन्। अब हामी सबैले चाहिँ रोल्पाको भविष्यको बारेमा सोच्नुपर्छ। अब यो पार्टी, त्यो पार्टी अथवा यो समूह त्यो समूह, पूर्व पश्चिम उत्तर दक्षिण होइन, अनि यो उमेर समूहको, यो बुढो उमेर समूहको, यो वयस्क उमेर समूहको, यो पछिको उमेर समूहको, यस्तो कुराहरूलाई ख्याल नगरेर अब हामीले हाम्रो भविष्यलाई राम्रो बनाउनु पर्ने हुन्छ। भविष्यलाई राम्रो गराउनुको लागि हाम्रा जे जति क्षमताहरू छन्, युवाहरूको क्षमतालाई अब हामीले यहाँ प्रयोग गरौँ। जस्तो युरोप अमेरिकामा बस्ने साथीहरूले पनि आफ्नो जुन ऊर्जाशील समय छ अथवा क्षमता छ, यसलाई केही समय मात्रै भए पनि हामीले रोजीरोटीको आफ्नो ठाउँमा छ, हामीले काम गरेर खानु पनि पर्छ, परिवार पाल्नु पनि पर्छ। तर रोल्पा जिल्लाको लागि के गर्ने त, कृषिमा हामीले के गर्ने, उहाँहरूको क्षमता कहाँ छ, त्यसलाई चाहिँ हामीले हाम्रो माटोमा, हाम्रो रोल्पाको माटोमा चाहिँ खन्याउनु पर्छ जस्तो लाग्छ। अनि तपाईँको भारत चिनमा भएका साथीहरूले पनि त्यस्तै गर्नु पर्यो, युरोपमा भएका साथीहरूले त्यही गर्नु पर्यो। त्यहाँ भएको सिप, त्यहाँ आर्जन गरेको क्षमता र शिक्षा र त्यहाँ आर्जन गरेको पैसालाई समेत हामीले हाम्रो माटोलाई हराभरा गराउनको लागि कोसिस गर्नुपर्छ। अनि हाम्रो देशको पनि विभिन्न ठाउँहरूमा भएको कोही कर्मचारी हुनुहुन्छ, अब जस्तो अहिले सहसचिवसम्म पुग्नु भएको छ, सिडिओ पनि हुनुभएको छ होइन, कोही चाहिँ अधिकृतहरू हुनुहुन्छ, कोही विभिन्न क्षेत्रमा काम गर्नुभएको छ, कोही गैर सरकारी क्षेत्रमा काम गर्नुहुन्छ। रोल्पामा जन्मिएका जे जति युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो सिप क्षमताको केही समय, 1 महिना, वर्ष दिन, 2 वर्ष, जति सकिन्छ अलि धेरै हामीले चाहिँ यही माटोमा खनाउनुपर्छ र रोल्पालाई सबै हिसाबले राम्रो, सुन्दर र सम्पन्नशाली चाहिँ जिल्लाको रूपमा चाहिँ स्थापित गर्नुपर्छ। अहिले जुन मानक छ नि, रोल्पा पछाडि परेको जिल्ला, अशिक्षितहरूको जिल्ला वा विकास नभएको जिल्ला, यस्तो कुराहरूलाई हामीले उल्टाइदिनुपर्छ। त्यो काम हामीले नै गर्ने हो। अब यो विषयमा मेरो एउटा मत के छ भने सबै कुरा राज्यलाई मात्रै नलिउँ, हामीले आफ्नो तर्फबाट गर्न सकिने कामहरू त गर्न सकिन्छ नि। राज्यभन्दा बाहिर रहेर पनि केही अभियानहरू चलाउन सकिन्छ, राज्यभन्दा बाहिर रहेर पनि गर्न सकिन्छ। बरु एउटा कुनै चाहिँ सम्पर्क सूत्र जस्तो, एउटा अभियानकर्ता जस्तो चाहिन्छ भने म अथवा हाम्रो टिम तयार छ। जस्तो युवाहरूले ल यो गरौँ भनेर भन्नुहोस्, रोल्पा जिल्लामा चाहिँ हामी एउटा टिम बनाएर त्यो अगाडि बढ्छौँ र तपाईँहरूको एउटा टिम आउने, यहाँको आफ्नो सिपलाई चाहिँ रोल्पामा हस्तान्तरण गर्ने, यो यतातिर हामीले चाहिँ सोच्नुपर्छ कि समग्रमा रोल्पा जिल्लाकै हितमा चाहिँ हामीले यहाँको जनताको हितलाई नै हामीले सर्वोपरि मानेर यहाँको पर्यटन, शिक्षा, स्वास्थ्य सबै कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ कि अथवा अगाडि बढाउनलाई कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
अब लगभग अन्तिमतिर पनि छौँ। अब केही भन्न मन लागेको कुरा जो यत्रो पोडकास्टमा पनि हामीले छुटायौँ, केही भन्नुपर्ने कुरा छ भने अन्तिममा?
पहिलो कुरा त तपाईँलाई धन्यवाद दिनु पर्यो यो र शुभकामना पनि। तपाईँले यो कुरा त अलिक पहिले पनि भन्नुहुन्थ्यो, सायद यसको तयारी तपाईँले अलिक पहिला पहिला झन्डै झन्डै 1 वर्ष 1.5 वर्ष जति पनि 1-2 वर्षै भइसक्यो होला जस्तो लाग्छ।
धेरै वर्ष भइसक्यो, भइसक्यो।
तपाईँको दिमागमा चाहिँ यो गर्ने भन्ने थियो, फेरि यो रोल्पामा आवश्यक पनि थियो छ जस्तो लाग्छ। जस्तो रोल्पाको समग्र विकासको लागि यो पनि एउटा हो। जस्तो पोडकास्ट त देशभरि त धेरै छन् नि, काठमाडौँमै चाहिँ दर्जनौँ छन्, सहरिया इलाकामा दर्जनौँ छन्, तर रोल्पामा गर्नुको अर्थ फेरि फरकै हुन्छ।
छन् नर्जन।
किनभने रोल्पामा यो क्षेत्र पनि समेटिएको छ भन्यो भने कसैले हेर्ने, रोल्पालाई हेर्ने दृष्टिकोण चाहिँ आफसे आफ चेन्ज हुन्छ। त्यो भएर रोल्पामा जसरी यो पोडकास्टको लागि यो दोस्रो भाग हो, यो तपाईँले अहिले सञ्चालन गर्नुभयो। अब केही त अप्ठ्यारो होला, जस्तो मान्छे खोज्नु पर्ला, नभेटिलान्, अनि त्यो तपाईँले केही इभेन्टहरू चाहिँ यो गर्नुभएको छ, त्यसका फेरि अरू मेहनत गर्नु पर्ला। तर पनि यो जुन दुःखलाई चाहिँ सङ्घर्ष छ, यो सङ्घर्ष गरेर पनि आगामी दिनहरू तपाईँको अब अनवरत रूपले अगाडि बढुन्, यो चाहिँ शुभकामना छ। पहिलो कुरा त यो। दोस्रो कुरा चाहिँ मेरो सङ्घर्षपूर्ण बाल्यकाल र सङ्घर्षपूर्ण चाहिँ यो राजनैतिक जीवन, यसलाई चाहिँ यहाँ ल्याउन खोज्नु हो। मैले कति भने जति भनेको छु यसलाई चाहिँ प्रसारण चाहिँ हुन्छ होला, त्यसको अब दर्शकहरूले सुन्नुहुन्छ होला, यसको लागि पनि म केही कुरा भनेकै जस्तो लाग्छ, अलि सोचे जस्तो। यो पार्ट खास गरेर सङ्घर्षपूर्ण बाल्यकालमा चाहिँ आएन जस्तो लाग्छ। पारिवारिक कुरा पनि मेरो अलि कमै आछ, जो तपाईँले चाहिँ भन्न खोज्नु भएको थियो त्यसलाई चाहिँ यो थोरैमा बिट मारियो जस्तो लाग्छ। अर्को राजनीतिक रूपले मैले अगाडि पनि भने देश र जनताको सेवा गर्ने, गरिब दुखीहरूको हित गर्ने र जुन अन्याय अत्याचार शासक वर्गहरूबाट, पुँजीपति वर्गहरूबाट थियो त्यसलाई उल्टाउने काममा जसरी राजनीतिक यात्राको मा हामी सहभागी भइयो, यसमा हामीले गर्वपूर्वक हामीले एउटा जिम्मेवारी पुरा गरेको जस्तो लाग्छ। हामीले इतिहास नै चेन्ज गऱ्यौँ नि। संवैधानिक राजतन्त्र थियो अथवा देशमा राजतन्त्र थियो, त्यो राजनीतिक व्यवस्थालाई त हामीले पूर्ण रूपले चेन्ज गरेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ हामीले स्थापना गऱ्यौँ। र अब यो काम चाहिँ मा हामीले गर्व चाहिँ गर्नुपर्छ। र अर्को के कामहरू गर्न बाँकी छ, जनताको जीवनस्तर चेन्ज गर्ने। केही नभएको भन्ने भाष्य त हामीले सोच्नै हुँदैन। केही भएकै निर्माणको हकमा पनि तपाईँको पूर्वाधार विकासमा, शिक्षाको विकासमा, स्वास्थ्यको विकासमा केही कामहरू चाहिँ भएकै छन् होइन। अब यसलाई तर जनताको जुन अपेक्षा छ, यो विश्वको गति छ, यो संसार जसरी चाहिँ कायापलटहरू भइरहेछन्, यसको गति अनुसार चाहिँ हामीले जसरी हुनुपर्ने त्यो भएको छैन। त्यो पुरा गर्नको लागि हामी चाहिँ हाम्रो पार्टी, हामी चाहिँ समाजका सबै मान्छेहरू चाहिँ यसको लागि तयारी हुनुपर्छ, कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ यो रोल्पा नगरपालिकाको मेयर हुँदाखेरि केही कामहरू चाहिँ सुरु गरिएको छ। अब त्यसलाई आलोचनात्मक रूपले विभिन्न टिका टिप्पणी त भइहाल्छ। समाजमा कुनै एउटा रातो वस्तु हामीले अगाडि राख्यौँ भने कसैले त्यसलाई रातो राम्रो मान्छ, कसैले पहेँलो राम्रो मान्छ, कसैले सेतो राम्रो मान्छ, त्यो मान्छेको हेर्ने दृष्टिकोणहरू पनि हुन्छ होइन। तर अब मैले आफूले काम गर्दाखेरि 5 वर्ष काम गर्दाखेरि केही म आफूलाई सन्तोष लागेको जस्तो महसुस गर्छु। मैले जस्तो केही कामहरू सुरु गरेँ, शिक्षामा 100 जनाको छात्रवृत्ति एउटा पालिकाले भनेको निकै ठुलो काम थियो होइन। त्यसपछि पूर्वाधार विकासमा गाउँ गाउँमा सडकहरू सञ्जालको विस्तार भयो, पर्यटनमा भयो, साहित्य क्षेत्रमा हामीले अब देशलाई नै ध्यान केन्द्रित गर्ने गरेर गराइयो। जस्तो प्रथम साहित्य सम्मेलन, गुराँस साहित्य महोत्सव, अनि ती सिर्जना उत्सव होइन, यस्ता कुराहरू, अनि लगानी सम्मेलनहरू, अनि कोभिडमा पनि हामीले जुन काम गर्यौँ त्यसका कुराहरू छन्, स्वास्थ्य क्षेत्रमा हामीले गरेका योगदानहरूका कुराहरू छन्। यो कुराहरूमा केही जुन हामीले कामहरू गऱ्यौँ, पर्यटन, कृषि, शिक्षा, यस्तो चिजहरूमा आगामी सरकारहरूले पनि यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अब अन्तिममा चाहिँ अब जुन साथीको हिसाबले मलाई कसरी हेर्नुहुने रहेछ भन्ने कुरा भयो, मलाई त खुसी लाग्यो। साथीहरूले अब ठिकै छस्, सामान्य ठिक ठिकै छस्, अलि सुधार्नुपर्ने यहाँ छ भनेर पनि भन्नुभयो। त्यसको लागि पनि म साथीहरूलाई अब धन्यवाद दिन चाहन्छु। अब अरू भन्नुपर्ने त खासै धेरै छैन। अब रोल्पाको भविष्य चाहिँ हामी आफै निर्माण गर्ने हो। त्यसको लागि रोल्पाली युवाहरू, रोल्पाली राजनीतिक कर्मीहरू चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ। र अब हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी पनि विभिन्न उतार चढावहरूको बीचबाट अगाडि बढ्दै गइरहेको छ। राजनीतिक रूपले पनि नयाँ ठाउँमा छ नि त देश, नयाँ पार्टीलाई जनताले चाहिँ चयन गरे, तैपनि अहिले खुसी जस्तो देखिनन् र देशमा एउटा राम्रो कम्युनिस्ट पार्टीको आवश्यकता त छ। हामीले गरिब, दुखी, उत्पीडित, श्रमजीवी, दलित, पछाडि परेका समुदाय, लिङ्ग सबैले चाहिँ आशा गर्ने एउटा पार्टीको रूपमा हाम्रो पार्टीलाई स्थापित गर्न सकौँ, यसलाई रूपान्तरण गर्न सकौँ। यही कुरा राख्दै मैले सकेँ होइन। अनि सबैलाई नमस्कार छ।
दर्शकवृन्द, आजको पोडकास्ट तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। र मलाई लाग्छ आज धेरै विषयमा अन्तरङ्ग कुराकानी गरेका छौँ र यो पोडकास्टलाई सकेसम्म अझै कसरी इन्ट्रेस्टिङ बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले नै हामी आवश्यक गृह कार्य गरिरहेका छौँ। यो पोडकास्ट हेर्नुहुने सबैलाई धन्यवाद दिन्छु र आजको यो दोस्रो श्रृङ्खलाको लागि होटल हेरिटेजले यो स्टुडियोको संयोजन गर्नुभएको थियो। त्यसको लागि त्यसका सञ्चालक ज्ञानेन्द्र आचार्य लगायतको टिमलाई धन्यवाद दिन्छु र आजको हाम्रो पोडकास्टका अतिथि पूर्ण केसीज्यूलाई पनि धन्यवाद दिँदै हामी अर्को पोडकास्टमा नियमित भेट हुनेछौँ। हरेक शनिबार राति 8 बजे हाम्रो पोडकास्ट आउने नै छ। त्यसका लागि तपाईँहरू सबैलाई सल्लाह सुझावको अपेक्षासहित यो पोडकास्टबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।